The more we know, the more we realize how little we know अरे के। हामीलाई जति थाहा हुँदै जान्छ त्यति नै थाहा हुँदै जान्छ कि हामीलाई कति पनि थाहा रहेन रहेछ अरे कि। त्यो चाहिँ असली ज्ञान होइन। र हामीहरू चाहिँ यहाँ ठिक उल्टो गरेर आउँछ। मलाई चाहिँ फोटोग्राफीमा सोख, अनि म चाहिँ विदेशमा थिएँ, त्यहाँबाट म फर्केर आउँदाखेरि चाहिँ एउटा थोत्रो क्यामेरा बोकेर आएको थिएँ होइन।
ए ए आ
दुईवटा क्यामेरा थियो मसँग त्यो बेलामा। अब म चाहिँ फोटो खिच्दै हिँड्छु र यो चाहिँ बाहिर हुँदाखेरि मैले नेपाल सम्बन्धी सामग्रीहरू चाहिँ प्रायः विदेशीहरूको मात्र चाहिँ मटेरियल देखेँ कि।
आ
अनि मलाई चाहिँ रहर लागेर आयो, एउटा नेपालीको आँखाबाट पनि नेपाल देखाउनु त कस्तो हुने रहेछ त टाइप्सको चाहिँ सोच आएको थियो।
आ
तर अब त्यो बेलामा माओवादी युद्ध चलिरहेको थियो होइन।
आ
त्यसले गर्दाखेरि अब म कुनै पनि हिसाबमा चाहिँ घुमफिर गर्न सक्ने अवस्थामा थिइनँ र घरमा पनि मैले त्यो आइडिया राख्दा नचाहिने कुरा गर्छ, कहाँ जान्छ अहिले यस्तो यो बेलामा भने होइन बाउआमाले।
आ
एक झमटमा मेरो चार पुस्ताको चाहिँ बाटो खुल्छ भनेदेखि म के लाटोले के आएर यस्तो हेरेर बसौँला त? चान्सै छैन नि होइन। त्यसमाथि पनि होइन, यहाँ त्यसमाथि पनि कस्तो भन्दाखेरि कमाउनु कमाइसकेपछि भाइ यहाँ पर्ने चान्स त कम रहेछ नि त, नेता त भइसकियो होइन, लुड्याउने त लुड्याइसकियो नि, कारबाही कतिलाई भएको छ। मैले त्यो एक्स्ट्रा एफोर्ट लगाउँदिनँ के होइन, बाहिर जे हो माइक्रोफोन अगाडि पनि त्यही नै हो होइन।
आ आ
अनि मलाई धेरैजनाले पनि त्यही भन्नुहुन्थ्यो होइन, बाहिर भेटघाट हुँदाखेरि पनि तपाईँ त बाहिर जस्तो हुनुहुँदो रहेछ, भित्र पनि त्यस्तै हुनुहुँदो रहेछ भनेर। अब त्योभन्दा के फरक अब एक्सपेक्ट गर्नु, थोरै अब म माइक्रोफोन अगाडि गएर म प्रज्वल बोलेको गर्नेवाला छु त छैन नि त होइन। त्यो विदेशमा हुँदाखेरि त छुट्टै छ नि भाइ होइन। विदेशमा हुँदाखेरि के गरिएन, गरियो नि त, भाँडा माझ्नेदेखि लिएर टोइलेट सफा गर्नेदेखि लिएर के चाहिँ काम गरिएन, अनेक काम गरियो नि होइन। तर त्यो पछि आफ्नो लागि चाहिँ राम्रो पनि भयो। अनि त्यसले गर्दाखेरि चाहिँ एक किसिमको त्यो हम्बलनेस भनौँ या के भनौँ होइन, त्यो एउटा पनि आयो होइन।
आ
विदेशमा गएर मैले त्यो काम गर्नुहुन्छ भने स्वदेशमा किन गर्नु हुँदैन भन्ने चाहिँ आयो। र अनि मैले चाहिँ खेतीपातीको सोच बनाएँ र मलाई कुनै आइडिया नै थिएन खेतीपातीको हिसाबमा चाहिँ। मेरो चाहिँ उयो स्कुलमा हुँदाखेरि मैले भोकेसनल सब्जेक्टमा चाहिँ एग्रिकल्चर ल्याएको थिएँ र एग्रिकल्चरबाट पनि सम्झेको भनेको एउटै मात्र चिज थियो भाइ, त्यो सोलानम ट्युबरोसम भनेको चाहिँ आलुको साइन्टिफिक नेम होइन।
आ आ आ
त्यतिको ज्ञान बोकेर खेतीपाती गर्नलाई चाहिँ म हाम फालेँ। र त्यो बेलामा चाहिँ मैले भनिहालेँ, म काँक्रोको बोटबाट फर्सीको बोट छुट्याउन सक्दैन थिएँ। तर हिजो आज चाहिँ एउटा नयाँ ट्रेन्ड आएको छ क्या भाइ, हुन्छ नि यो फार्मिङ गर्ने भन्नेवाला के होइन। अनि म चाहिँ के भन्छु भन्दाखेरि यदि तपाईँहरू चाहिँ यो फार्मिङ गर्ने भनेर चाहिँ सोच्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो फार्मिङ गरेर चाहिँ तपाईँहरू विकेन्ड फार्मर हुने चाहिँ नसोच्नुहोस् होइन। यो विकेन्ड फार्मर भने चाहिँ के हो भन्दाखेरि भाइ, शुक्रबार शनिबार आफ्नो फार्म हाउसमा जाने, दुई चारजना साथीभाइ लिएर जाने होइन, लोकल कुखुरा काट्ने गर्ने होइन, ढेँडो सेँडो भातसात खाने गर्ने, अनि शनिबार आइतबारतिर फर्किने। यो चाहिँ विकेन्ड फार्मर्स भयो। यो हिसाबले चाहिँ खेतीपातीको काम हुँदैन। मान्छेले फलाना दुनियाँ चाहिँ देश, म आफैले पनि भाइ यो भनाइ फेस गर्नु परेको छ।
ए ए
त चाहिँ हुन्छ नि फलानु चिलानो स्कुलमा पढिस्, देश विदेश घुमिस्, आखिर के नापिस् त, यहाँ आएर हलो त जोत्याछस् नि भने मलाई, फोटे बौला भएर हलो त जोत्याछस् नि त, यहाँ फोटो खिच्दै हिँड्छस् फोटे बौला, अनि त्यहाँबाट खेतीपातीको काम गरेर के गरिस् र तैँले पनि भने मलाई होइन।
आ आ
जिन्दगी बाँच्नलाई हो भाइ, जिन्दगी साँच्नलाई होइन होइन। हामीहरू चाहिँ जिन्दगीमा के गर्छौँ भने आफ्ना इच्छा आकाङ्क्षा सपनाहरू कतिपय चिजहरू हामी साँचिरहन्छौँ, तर साँच्नुभन्दा नि बाँच्नमा चाहिँ जोड दिनु पऱ्यो कि। किनभने यो हामीहरूले जुन मानव चोलाको जिन्दगी पाएको छौँ नि, यो पाउनु नै सबभन्दा पहिला सुरुमा हाम्रो लागि चाहिँ सबैभन्दा ठुलो बम्पर उपहार हो। समयअनुसार सम्बन्धहरू पनि बदलिने रहेछ कि होइन। हिजो जुन चिजले चाहिँ जुन प्रकारको मायाना मतलब राख्थ्यो नि, आजको दिनमा आउँदाखेरि त्यो परिवर्तन हुने रहेछ कि
आ
होइन। हिजो गर्ने माया आजको दिनमा आउँदाखेरि त्यो अलग ढङ्गको माया बन्दो रहेछ।
ल दाइ फेरि पनि स्वागत छ है।
धन्यवाद फेरि पनि।
कहिलेकाहीँ यस्तो हुन्छ है दाइ?
होइन हुन्छ होइन, किन भन्दाखेरि अब यो टेक्निकल चिज हो होइन, कहिलेकाहीँ बिर्सिन्छ र बिर्सिन पाउनु पनि पर्छ भन्छु म।
आ आ
हामीहरूको अब यो लाइभ प्रोग्रामहरू गर्दाखेरि कति हुन्छ त्यस्तो, कहिलेकाहीँ माइक नै अन नगरिकन बडबडाइरहेको हुन्छ नि, बाहिरबाट टेक्निसियनले सुनेन सुनेन भनेपछि आ हुन्छ, भइरहेको हुन्छ,
आ त्यही त, अहिले पनि कुराकानी गरियो दाजुभाइ 1-2 मिनट अडियोमा। के छ दाइ पछिल्लो समयको तपाईँको व्यस्तताबाट जाउँ न।
केही छैन। पछिल्लो समय यही भयो अलिकति रेडियोमा त रेडियोमा भइ नै हाल्यो मेरो, त्योभन्दा बाहेक अब आफ्नै काम धाम छ होइन, त्यसमै व्यस्त छु म।
रेडियोमा यो के छ नेपाल बाहेक अरू के के छ दाइ प्रोग्रामहरू?
छ नि मेरो के छ नेपालभन्दा बाहेक गुड मर्निङ सो भन्ने छ दुईवटा, बिहान बुधबार बिहान र बिहिबार बिहान आउँछ 9:15देखि 11 बजेको समयमा।
अच्छा।
त्यस्तै गरेर बुधबार दिउँसो 1 बजीदेखि 3 बजी त के छ नेपाल भइहाल्यो बुधबारको बसाइ। अनि त्यहाँबाट बेलुकी 7 बजीदेखि 8 बजीसम्म चाहिँ हाम्रो कुरा नसुन्नु भन्ने कार्यक्रम छ, महिमासँग गर्छु म। त्यहाँबाट बिहिबार बिहान ब्रेकफास्ट सो भइहाल्यो, मैले भनिहालेँ। अनि शुक्रबार एउटा चाहिँ जीवन साथी भन्ने मैले रेडियो कान्तिपुरमा चलाएको पहिलो कार्यक्रम त्यो फेरि रिभाइभ भएको छ र हिजो आज चाहिँ म स्मितासँग चलाउने गरेको छु त्यो कार्यक्रममा।
ए व्यस्तता मूलत कान्तिपुर एफएममै होइन दाइ?
अब के व्यस्त भन्नुभयो, अब 1-2 घन्टाको कार्यक्रम हो होइन, आयो यसो 4-5 मिनट अगाडि स्टुडियो पुग्यो होइन, कार्यक्रम सक्यो, आफ्नो बाटो लाग्यो, आफ्नै कामधाममा व्यस्त हो। केही समयमा त चाहिँ
कति वर्ष भयो दाइ तपाईँ? धेरै भने अब हामी नै सानो सानो हुँदाखेरि कार्यक्रम सुनेको दाइ होइन। मैले अघि पनि भने नि के छ नेपाल भनिसके पछाडि त्यो 1 बजेको कार्यक्रम होइन, त्यो अर्कै छुट्टै के तपाईँले अझ चलाउने तरिकै फरक के दाइ।
अह
अनि त्यो अर्कै एनर्जी दिने, सुन्दाखेरि मजा लाग्ने। त्यो हामी त सानो सानो थियौँ, अहिले अब लगभग होइन हामी अब बुढो भइयो जस्तो लाग्छ दाइ। अनि
अब हामी त सुपर बुढो हुन लाग्यौँ त नि भाइ। खै मलाई एक्ज्याक्ट चाहिँ थाहा छैन, तर जे होस् यो 64-65 सालतिर होला मैले रेडियो कान्तिपुर जोइन गरेको होइन। त्योभन्दा अगाडि चाहिँ म रेडियो सिटी एफएमसँग थिएँ। अझ त्योभन्दा पनि अगाडि चाहिँ रेडियो सिटी टाइम भनेर चाहिँ HBC 94 FM थियो तिनचुलेमा, बौद्ध तिनचुलेमा। त्यहाँबाट चाहिँ नेपाल ब्रोडकास्टिङ प्राइभेट लिमिटेडसँग चाहिँ काम सुरु गरेको मैले। र अब यतिकै खास त्यति सिरियस थट पनि थिएन हो भाइ त्यो बेलामा, हुन्छ नि म रेडियोमै काम गर्छु, म रेडियोकै लागि जन्मेको हो टाइप्सको चाहिँ थिएन। यो चाहिँ गरी हेरौँ न त होइन, केही पनि काम छैन। अब खास मलाई चाहिँ रहर लागेको चाहिँ अर्कै काम गर्न थियो, तर त्यो बेलाको चाहिँ माहौल परिस्थितिले गर्दाखेरि मैले त्यो काम गर्न सकिनँ, पाइनँ। अझ भन्नुपर्दाखेरि मलाई घरबाट पनि दिएन भनौँ न होइन। अनि त्यो हिसाबले चाहिँ म रेडियोतिर लागेको हो भाइ। अनि एकचोटि गरी हेरौँ न त, अनि रमाइलो होला नि भने एकजना मेरो चाहिँ शुभचिन्तकले जाऊ जाऊ रेडियोतिर जाऊ यार, तेरो चाहिँ स्वर पनि छ, तँलाई हँसाउन ओर्न पनि सक्छस् अलिअलि भए पनि, एकचोटि रेडियोतिर ट्राई गर्नु भने ए हो भनेर चाहिँ आएको म त्यसरी।
भनेको लगभग 25 वर्ष
मैले 2059 सालदेखि सुरु गरेँ। 59 साल भनेपछि
भनेको 60ले नै 82 भनेको लगभग 22 होइन, 23 वर्ष।
23 वर्ष चाहन्छु भनौँ न, 23 वर्ष चाहन्छु म।
सरकारी जागिरी हो भने त पेन्सन पट्टा लगभग
हो नि एक हिसाबले है,
22 वर्ष भनेको त अनि एउटा जुग हो नि होइन।
हो नि, 2 दशकभन्दा बढी हो नि, हो नि। एउटा जीवनको एउटा चाहिँ एकदम मोस्ट प्रोडक्टिभ फेज नै चाहिँ यही रेडियोलाई चाहिँ दिएछ एक हिसाबले हेर्ने हो भने।
फर्केर हेर्दा चाहिँ कस्तो लाग्छ दाइ यो जुन 22 वर्षको पिरियड होइन, एउटा उर्वर समय तपाईँले एफएममा बिताउनु भयो नि, अहिले आएर यसरी दाजुभाइ हामी गफ गर्दैछौँ होइन, तपाईँलाई के लाग्छ दाइ यो जुन जर्नी भयो नि एफएमको, कस्तो लाग्छ दाइ?
इन्ट्रेस्टिङ एन्ड ब्युटिफुल हुन्छ नि, एकदम रमाइलो एउटा चाहिँ यात्रा भयो। मैले अघि पनि भनिहालेँ, हुन त मेरो प्लान थिएन होइन, मलाई चाहिँ फोटोग्राफीमा सोख, अनि म चाहिँ विदेशमा थिएँ, त्यहाँबाट म फर्केर आउँदाखेरि चाहिँ एउटा थोत्रो क्यामेरा बोकेर आएको थिएँ होइन, दुईवटा क्यामेरा थियो मसँग त्यो बेलामा।
ए ए
अब म चाहिँ फोटो खिच्दै हिँड्छु र यो चाहिँ बाहिर हुँदाखेरि मैले नेपाल सम्बन्धी सामग्रीहरू चाहिँ प्रायः विदेशीहरूको मात्र चाहिँ मटेरियल देखेँ कि, अनि मलाई चाहिँ रहर लागेर आयो, एउटा नेपालीको आँखाबाट पनि नेपाल देखाउनु त कस्तो हुने रहेछ त टाइप्सको चाहिँ सोच आएको थियो। तर अब त्यो बेलामा माओवादी युद्ध चलिरहेको थियो होइन, त्यसले गर्दाखेरि अब म कुनै पनि हिसाबमा चाहिँ घुमफिर गर्न सक्ने अवस्थामा थिइनँ र घरमा पनि मैले त्यो आइडिया राख्दा नचाहिने कुरा गर्छ, कहाँ जान्छ अहिले यस्तो यो बेलामा भने होइन बाउआमाले। अनि त्यही भएर चाहिँ अनि म के गरौँ के गरौँ फेजमा थिएँ। अनि एकजना चाहिँ मेरो शुभचिन्तकले मैले भनिहालेँ नि, जा रेडियोमा एकचोटि कोसिस गर अनि होला तँलाई सुट पनि गर्छ होला, एकचोटि कोसिस गर जा भन्नु भने। अनि त्यही हिसाबमा म चाहिँ ल न त भनेर चाहिँ सोच मात्र के बनाएको थिएँ, यहीँ अनामनगरमा यहीँ छेउमा यो बाजेको सेकुवाबाट भित्रपट्टि होइन, त्यहाँ चाहिँ MPTC भन्ने चाहिँ सेन्टर रहेछ क्या, मिडिया पिपल ट्रेनिङ सेन्टर। त्यसको विज्ञापन मैले कान्तिपुरमा देखेँ अनि मैले फोन गरेँ। अनि त्यो बेलामा चाहिँ विनोद अधिकारी भन्ने भाइ, जुन चाहिँ अहिलेसम्म पनि असाध्यै राम्रो सम्बन्ध छ हाम्रो, उहाँले चाहिँ फोन रिसिभ गर्नुभयो। अनि मलाई के भन्नुभयो भने, मैले तपाईँहरूकोमा चाहिँ तालिम भइरहेको रहेछ, यो तालिम जोइन गर्न कहिलेदेखि चाहिँ मिल्छ होला भनेर सोद्धाखेरि उहाँले मलाई तपाईँको यो आवाजले स्पिकर फोड्छ, तपाईँ तुरुन्त यहाँ आइहाल्नुहोस् भन्नुभयो क्या मलाई। अनि ए हो भनेर मैले त्यो बेलामा मेरो दिजूको स्कुटर मागेर म आएको थिएँ। अनि आएपछि धनेन्द्र विमल सरसँग पनि भेटघाट भयो अरे, उहाँसँग कुराकानी भएपछि अनि मैले त्यो तालिममा चाहिँ इनरोल गरेँ। अनि त्यहीँबाट चाहिँ यो रेडियोको जर्नी सुरु भयो भनौँ न एक हिसाबले भयो। कुनै किसिमको प्लान त थिएन, तर फर्केर हेर्दाखेरि रमाइलो लाग्छ मलाई होइन। What is meant to be it's meant to be भन्छन् नि होइन, जे चिज हुनु भनेर लेखेको हुन्छ त्यो चिज भएरै छोड्छ भन्ने चिज एक हिसाबले चाहिँ यहाँ पनि मेरो जिन्दगीमा पनि चरितार्थ भएको हो कि भने जस्तो लाग्छ भाइ।
जस्तो त्यो पहिलो क्षण हुन्छ नि दाइ होइन, स्टुडियोभित्र गएर बोल्दाखेरि प्यासन त तपाईँको त्यो थिएन यद्यपि होइन, त्यो बेलाको क्षण अहिले सम्झिँदा चाहिँ दाइ?
हजुर। अहिले सम्झिँदाखेरि हाँस पनि उठ्छ होइन, अनि त्यो बेलाको त्यो डर, त्यो नर्भसनेस जायज थियो भने जस्तो पनि लाग्छ मलाई। त्यो बेलामा मलाई याद छ, जेठको 15 गते भनेपछि जेठको 18 गतेतिर हुनुपर्छ, जेठको 18-19 गते मैले चाहिँ 2059 साल होइन, मैले पहिलोचोटि म चाहिँ रेडियो कार्यक्रम चलाउनुको लागि त्यो एचबिसी एफएमको स्टुडियोभित्र छिरेको होइन। म यति नर्भस थिएँ र त्यो बेलामा चाहिँ मैले यो सिनेमाहरू सम्बन्धी चाहिँ कार्यक्रम सञ्चालन गर्नुपर्ने थियो। फेरि म चाहिँ कस्तो पऱ्यो भन्दाखेरि सिनेमा नै नहेर्ने होइन। अनि यहीँ अनामनगरमै चाहिँ एउटा फिल्म हल थियो, त्यो फिल्म हलले चाहिँ स्पोन्सर गरेको कार्यक्रम थियो त्यो। अनि त्यो बेलामा त्यहाँ भूत भन्ने कार्यक्रम चलिरहेको थियो, भाइलाई त थाहा पनि छैन होला होइन, भूत भन्ने होइन।
थाहा छैन दाइ यो त।
अनि त्यो भूत भन्ने सिनेमा हेरेर गएर चाहिँ त्यो सिनेमा सम्बन्धी कुराकानी गर्नुपर्ने र त्यही सिनेमा सम्बन्धी चाहिँ मैले कलरहरूसँग फोन लिएर चाहिँ उहाँहरूसँग चाहिँ एउटा क्विज जस्तो चाहिँ सञ्चालन गरिदिनु पर्ने थियो होइन। अनि म गएँ, म गएर ओपनिङ गर्दाखेरि चाहिँ साह्रै नर्भस भएको थिएँ म, I still remember, अहिले पनि याद छ मलाई। तर जब म कलरहरूसँग कुरा गर्न थालेँ, उताबाट फोन आउनु थाल्यो र फोनमा कुरा गर्न थालेँ, मलाई त्यो डरहरू गयो कि। अनि पछि त्यहाँनिर चाहिँ सशिन्द्र गौतम अनि दिलीप ज्योति भन्ने चाहिँ टेक्निसियनहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि भन्नुभएको थियो सुरु सुरुमा त एक्लै बोल्दाखेरि चाहिँ अलिकति नर्भस नर्भस भए जस्तो थियो यो मान्छे, तर कलर आएपछि चाहिँ ए मजाले चलाइदियो।
त्यो दाइको औपचारिकता भन्दा पनि बढी अनौपचारिकता के, त्यो बिन्दासपन चाहिँ मजा लाग्थ्यो क्या दाइ सुन्दाखेरि एफएममा।
Thank you यार भाइ, thank you. होइन, मैले चाहिँ जस्तो अब बाहिर फेर होइन, जसरी चाहिँ अब बोलीचालीको कुरा मैले चाहिँ त्यही हिसाबले नै कार्यक्रम सञ्चालन गर्ने कोसिस गर्छु होइन। कोसिस गर्छु मात्र होइन कि मैले त्यो एक्स्ट्रा एफोर्ट लगाउँदिनँ के होइन, बाहिर जे हो अब माइक्रोफोन अगाडि पनि त्यही नै हो होइन। अनि मलाई धेरैजनाले पनि त्यही भन्नुहुन्थ्यो होइन, बाहिर भेटघाट हुँदाखेरि पनि तपाईँ त बाहिर जस्तो हुनुहुँदो रहेछ, भित्र पनि त्यस्तै हुनुहुँदो रहेछ भनेर। अनि त्योभन्दा के फरक अब एक्सपेक्ट गर्नु, थोरै अब म माइक्रोफोन अगाडि गएर म प्रज्वल बोलेको गर्नेवाला छु त छैन नि त होइन।
त्यही त, त्यो धेरै जसोको त फेरि त्यस्तो हुन्छ नि त होइन दाइ।
धेरैजनाको मैले पनि देखेको छु होइन, धेरैजनाको चाहिँ बाहिर एक किसिमको चाहिँ बोलीचाली हुन्छ, भित्र गएपछि चाहिँ त्यो होल चिज नै चेन्ज हुन्छ क्या। तर मैले चाहिँ जति सके त्यसलाई प्राकृतिक नै राख्ने चाहिँ कोसिस गरेँ भाइ।
त्यही चाहिँ फेरि धेरैले मन परायो दाइको।
ओह, संयोगवश भनौँ।
दाइ अनि यो कान्तिपुरसँग चाहिँ तपाईँ कसरी जोडिनु भयो?
त्यो पनि इन्ट्रेस्टिङ छ। म चाहिँ जस्तो रेडियोमा काम सुरु गरिसकेपछि अब रेडियोबाट त जीविकोपार्जन हुने कुरो भएन। त्यतिकैमा अब 59 सालमा रेडियो जोइन गरेँ, 60 सालमा बिहा भयो भाइ होइन। अब बिहा भएपछि त अब अलिकति जिन्दगी चेन्ज भयो नि त होइन। अब सोच्नु पऱ्यो नि त आफ्नो लागि। अस्तिसम्म पो त एकदम अब बाउआमाको छोरो भनेर बसिरहेको थियो त, अब त कुनै एकजनाको त श्रीमान पनि भइयो, जिम्मेवारी थपिया जस्तो भयो। अनि होइन यो रेडियोले मात्र पुग्दैन, अरू केही काम पनि गर्नुपर्छ भन्ने सोच आयो। अनि त्यतिकैमा मैले चाहिँ अब मेरो पुर्खौली थलो चाहिँ काभ्रेको चाहिँ पनौती होइन, अझ विशेष भन्नुपर्दाखेरि पालपाली गाउँ। अनि त्यहाँ चाहिँ अलिकति जग्गा जमिन थियो पुर्खौली। अनि यसो विचार गरेँ मैले, म विदेशमा हुँदाखेरि टोइलेट सफा गरेर आएको मान्छे यार होइन, जे पनि काम गर्नलाई चाहिँ पसिना परेको मान्छे, यहाँ आइसकेपछि म खेतीपाती किन नगर्ने, म खेतीपाती गर्छु भन्ने चाहिँ मलाई सोच आयो।
ए भनेको दाइको त्यो एफएम भन्दा अगाडिको जिन्दगी त फेरि छुट्टै छ।
त्यो विदेशमा हुँदाखेरि त छुट्टै छ नि भाइ होइन। विदेशमा हुँदाखेरि के गरिएन, गरियो नि त, भाँडा माझ्नेदेखि लिएर टोइलेट सफा गर्नेदेखि लिएर के चाहिँ काम गरिएन, अनेक काम गरियो नि होइन। तर त्यो पछि आफ्नो लागि चाहिँ राम्रो पनि भयो। अनि त्यसले गर्दाखेरि चाहिँ एक किसिमको त्यो हम्बलनेस भनौँ या के भनौँ होइन, त्यो एउटा पनि आयो होइन। विदेशमा गएर मैले त्यो काम गर्नुहुन्छ भने स्वदेशमा किन गर्नु हुँदैन भन्ने चाहिँ आयो। र अनि मैले चाहिँ खेतीपातीको सोच बनाएँ र मलाई कुनै आइडिया नै थिएन खेतीपातीको हिसाबमा चाहिँ। मेरो चाहिँ उही स्कुलमा हुँदाखेरि मैले भोकेसनल सब्जेक्टमा चाहिँ एग्रिकल्चर ल्याएको थिएँ र एग्रिकल्चरबाट पनि सम्झेको भनेको एउटै मात्र चिज थियो भाइ, त्यो सोलानम ट्युबरोसम भनेको चाहिँ आलुको साइन्टिफिक नेम होइन, त्यतिको ज्ञान बोकेर खेतीपाती गर्नलाई चाहिँ म हाम फालेँ।
अँ
र त्यो बेलामा चाहिँ मैले भनिहालेँ, म काँक्रोको बोटबाट फर्सीको बोट छुट्याउन सक्दैन थिएँ है।
अँ
त्यही पनि भएको चिज चलाउनु त भनेर लागेर अनि त्यतातिर चाहिँ मैले सोच बनाइरहेको थिएँ। अनि त्यतिकैमा कान्तिपुरमा चाहिँ भ्याकेन्सी खुल्यो।
अँ
अनि मैले चाहिँ यसो विचार गरेँ, एकचोटि म कान्तिपुरमा ट्राई गर्छु, भएछ भएछ ठिकै छ, भएन भनेदेखि चाहिँ यो रेडियोको दुनियाँ नै म छोडेर सम्पूर्ण रूपमा चाहिँ म यो खेतीपातीमै लाग्छु भनेर चाहिँ एउटा निर्णयमा पुगेर मैले चाहिँ कान्तिपुरमा अप्लाई गरेँ।
अँ
र thank God कान्तिपुरमा चाहिँ मैले ठाउँ पाएँ होइन।
अँ
र त्यतिकैमा चाहिँ यतातिर अलिकति ब्यालेन्स स्यालेन्स मिलाएर उता पनौतीतिरको चाहिँ खेतीपातीको कामलाई पनि केही हिसाबमा चाहिँ निरन्तरता दिन पाएँ मैले भाइ।
अँ
र त्यसरी चाहिँ एउटा जिन्दगीको चाहिँ त्यो एउटा चाहिँ दोसाँधमा पुगेको थियो, जुन बेलामा चाहिँ भनौँ यो गरौँ कि त्यो गरौँमा पुग्दाखेरि चाहिँ कान्तिपुर आइपुगेको बेला हो त्यो।
अँ त्यस पछाडि सुरु भएको यात्रा अहिलेसम्म निरन्तर कान्तिपुरमा।
एक हिसाबले अहिलेसम्म चाहिँ निरन्तरता हुन्छ। बिचमा चाहिँ यसो 1.5-2 वर्ष चाहिँ ब्रेक भयो होइन, त्योभन्दा बाहेक चाहिँ अब निरन्तर रूपमा नै चाहिँ अहिलेसम्मको लागि रेडियो कान्तिपुरसँगै छु भाइ म।
यो फार्म हाउसको कुरा गर्नुभयो नि दाइ, अनि के भयो त त्यो पछाडि?
हजुर।
अब जस्तो फार्म पनि थियो यता कान्तिपुर होइन, फार्म चाहिँ अहिले के छ?
अहिले फार्म चाहिँ मैले त्यो सम्पूर्ण त्यहाँको कामकाज चाहिँ मेरो बहिनीलाई जिम्मामा दिएको छु।
अँ
उसले चाहिँ त्यहाँनिर बाख्रा पालन गरिरहेछ अनि गाई पालनहरू गरिरहेछ।
अँ
र मैले चाहिँ अहिले त्यति साह्रो चाहिँ त्यसमा चासो देखाएको छैन।
अँ
बरु त्योभन्दा चाहिँ के हो भन्दाखेरि हुन त अब अहिले मन्दी चलिरहेको छ भाइ, त्यो आफ्नो ठाउँमा छ होइन। म चाहिँ रियल इस्टेटतिर लागेको छु होइन, किनभनेदेखि अब यो माटोमा हालेको पैसा चाहिँ कतै नजाँदो रहेछ क्या होइन।
ए ए अँ
यो खेतीपाती भनेको अलग्गै होइन, त्यसको टेन्सन पनि हुन त कुन चाहिँ काम गर्न सजिलो छ र होइन, सजिलो त केही गर्नलाई पनि छैन।
अँ अँ अँ
म रेडियोमा पनि बारम्बार भन्ने गर्छु, सजिलो त पस्केको भात खान पनि छैन रहेछ क्या भाइ होइन, अरू कुरो त छोडी नै दिउँ।
अँ
र त्यही भएर अब कम्पेरिटिभली भनौँ न, कम्पेरिटिभली आफूलाई चाहिँ रमाइलो पनि लाग्ने।
अँ
अनि गाउँघरतिर अलिकति भिजियो वरियो पनि त्यहाँ मान्छेहरू पनि अब झन्डै झन्डै 20 वर्षको दौरानमा धेरैजना चिने होइन।
अँ
रमाइलो चाहिँ मलाई अर्को एउटा चिज चाहिँ के लाग्छ भन्दाखेरि मेरो बुवाको चाहिँ जन्मथलो होइन पनौती पालपाली गाउँ।
अँ
अहिले आएर चाहिँ म त्यो गाउँको मान्छेहरू मेरो बुवालाई चिनाउँछु क्या, यो फलानु फलानुको छोरा होइन, फलानुको नाति हो यो भनेर मैले चिनाउनु पर्छ।
अँ अँ अँ
किनभने अब बुवाले त्यहाँबाट छोडेर आएर अब यहीँ सहरमा बसेको चाहिँ धेरै भयो होइन, त्यसले गर्दाखेरि उहाँको चाहिँ त्यति साह्रो चाहिँ चिनजान छैन। अनि बेला मौकामा जाँदा ओर्दाखेरि चाहिँ मैले चिनाउने मौका पाउँछु कि आफ्नो बाउलाई, यो चाहिँ फलानुको छोराछोरी अथवा नाति हो भनेर होइन।
अँ जे होस् अहिले चाहिँ बसाइ यता काठमाडौँ कुन ठाउँ दाइ?
र मेरो बखुन्डोल हो, बखुन्डोल हो।
बखुन्डोल। तर पनि तपाईँ धेरै चाहिँ फेरि काभ्रे।
मेरो आवत जावत भइ नै राख्छ भाइ, मेरो आवत जावत भइ नै राख्छ।
आ
मलाई खुब मनपर्छ। मलाई स्पेसली अब साँगा काटेर जब काभ्रेको चाहिँ बोर्डरमा पुग्छु नि होइन, मलाई अर्कै अनुभूति हुन्छ अहिलेसम्म पनि। सायद त्यो चाहिँ एउटा मेरो बाल्यकालको चाहिँ त्यो सोचलाई फेरि चाहिँ यसले रिफ्रेस गराइन्छ जस्तो लाग्छ क्या मलाई। सानोमा कस्तो हुने भन्दाखेरि गाउँ गएपछि फर्केर आउनै मन नलाग्ने होइन।
आ
बुवाहरू चाहिँ अब बिहान गयो बेलुका फर्किने, किनभने काभ्रे भनेको यहीँ पनौती त नजिकै हो होइन। मलाई चाहिँ आज बस्दै पनि हुने नि, आज नगए पनि हुने नि भन्ने। अनि बाटोमा फर्किरहेको बेलामा चाहिँ हामीहरू कुलोको बाटो भन्थ्यो, त्यो बाटोबाट आइरहेको बेलामा कोही भेट हुने, अब त्यही त हो नि गाउँमा आज बसौँ न किन जान लाएर भन्नु भन्दाखेरि फर्केर आइदिए पनि हुने, बाउहरू गए पनि हुने जस्तो लाग्ने क्या मलाई।
आ
अनि यसो गएर चाहिँ 2-4 दिन छुट्टीको बेलामा चाहिँ म गएर बस्थेँ होइन। त्यो बेलामा मलाई खुब रमाइलो लाग्थ्यो त्यो एउटा चाहिँ गाउँको परिवेश होइन। र स्पेसली मेरो चाहिँ सम्झनाहरू छ धेरै। अनि त्यो पानी परेको बेलामा आएको त्यो माटोको बास्नाहरू होइन, अनि त्यो मकैबारीमा गएर चाहिँ मकैहरू टिपेको होइन, अनि आएर चाहिँ त्यो कुँडो पकाउने ठाउँमा चाहिँ मकै पोलेर खाएकोहरू होइन, सुन्तलाको सिजनमा चाहिँ सुन्तलाहरू खाएको होइन, त्यो मेमोरिजहरू।
आ आ
र अहिलेसम्म पनि I cherish those memories भाइ, अहिले पनि मलाई खुब रमाइलो लाग्छ।
आ र फुर्सदमा चाहिँ धेरै फेरि उतै गाउँ नै जानुहुन्छ
फुर्सद भएको बेलामा गइरहेको हुन्छु भाइ म।
प्रायः दाइ? साइकलिङ नै हो नि होइन दाइ?
मलाई साइक्लिङ खुब मनपर्छ भाइ। म अफिस आउने जाने काम गर्नु पऱ्यो भने साइकल हो, र एक्लै केही अब भारी सारी बोक्नु छैन, केही लिएर आउनु छैन भनेदेखि चाहिँ म पनौतीसम्म पनि आवत जावत साइकलमै गर्छु।
अनि सबै परिवारै यतै बस्नुहुन्छ कि दाइ?
हजुर हजुर, मेरो बुवा मुवा, मेरो अब श्रीमती भइहाल्यो, अनि एउटा छोरी एउटा छोरा,
को को हुनुहुन्छ दाइ? परिवार यतै हुनुहुन्छ।
हजुर 6 जना छ टोटलमा।
खेती किसान चाहिँ फेरि उतै होला होइन दाइ?
खेती किसानी चाहिँ हुँदै जे होस् अहिलेसम्म घरकै भनौँ न आफ्नै चाहिँ खेतमा उमारेको धानको चामल खान पाइएछ भाइ।
अँ ए ए
सबैभन्दा खुसीको कुरो चाहिँ त्यही नै हो। अस्ति भएको शनिबार पनि हामीहरू चाहिँ गएर धान कुटाएर चाहिँ चामल लिएर आएर राखेका थियौँ।
त्यो रोप्न पनि आफै जाने हो कि?
रोपाइँको बेलामा पनि पुगेको हुन्छु भाइ म। रोपाइँको बेलामा, धान काट्ने बेलामा होइन, यो चाहिँ अनिवार्य रूपमै पुग्छु। र आलु खन्ने बेलामा, आलु लाउने बेलामा नपुगे पनि आलु खन्ने बेलामा पनि पुगिरहेको हुन्छु म, होइन। हुन त अहिले बहिनीले हेरिदिरहेको छ, तर मैले पहिल्यैदेखि गरेर भएर आफूलाई थाहा छ कि यहाँ कति पाथीको बिउ जान्छ अथवा कति किलोको बिउ जान्छ, के जान्छ, होइन। हुन त अब मैले चाहिँ प्राङ्गारिक हिसाबमा चाहिँ खेती गरेको थिएँ, होइन। अब अहिले बहिनीहरूले चाहिँ मैले त्यही पनि उहाँहरूलाई चाहिँ ए बहिनी हो त्यो धेरै रासायनिक मल विषादीहरू चाहिँ प्रयोग नगर है, तिमीहरूले खेतबारी चलाए पनि मेरो खेतबारी चाहिँ बिगारिदिने काम चाहिँ नगर भनेको छ। तर वस्तुको मल होइन, कुखुराको मल आदि इत्यादि चाहिँ अधिकतम चलाएर चाहिँ खेतीपाती गरिरहेको छ अहिले बहिनीले।
तपाईँले अघि हामी अफ the record कुरा गर्दा भन्नुभएको थियो नि दाइ, त्यो फार्म हाउस सञ्चालनको विषयमा चाहिँ कतिजना चाहिँ अब देशमै केही गर्छु, एग्रिकल्चरमै केही गर्छु भन्ने हुन्छन् नि, त्यो सोच तपाईँमा पनि थियो भनेर जुन अघि प्रसङ्ग थियो नि दाइ, त्यो एकचोटि भनिदिनुहोस् नि दाइ, किनभने यो धेरैको लागि प्रेरणा अथवा भनौँ त्यो डिमोटिभ भन्दा पनि एउटा बाटो देखाउने काम हुन्छ जस्तो लाग्यो क्या दाइ।
होइन, यो खेतीपातीको काम इन्ट्रेस्टिङ छ। अब हामीहरूको त कृषि प्रधान देशै हो, होइन, चाहे त्यो भनाइमा मात्र सीमित भएको किन नहोस्, हुन त जे होस् कृषि प्रधान देश हो नि त हाम्रो, होइन, यसलाई त मान्नै पर्छ, यसलाई हामीहरूले नकार्न सक्दैनौँ।
हो, त्यो त हो फेरि।
तर हिजो आज चाहिँ एउटा नयाँ ट्रेन्ड आएको छ क्या भाइ, हुन्छ नि, यो फार्मिङ गर्ने भन्नेवाला के, होइन। अनि म चाहिँ के भन्छु भन्दाखेरि यदि तपाईँहरू चाहिँ यो फार्मिङ गर्ने भनेर चाहिँ सोच्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो फार्मिङ गरेर चाहिँ तपाईँहरू विकेन्ड फार्मर हुने चाहिँ नसोच्नुहोस्, होइन। यो विकेन्ड फार्मर भने चाहिँ के हो भन्दाखेरि भाइ, शुक्रबार शनिबार आफ्नो फार्म हाउसमा जाने, दुई चारजना साथीभाइ लिएर जाने, होइन, लोकल कुखुरा काट्ने गर्ने, होइन, ढेँडो सेँडो भातसात खाने गर्ने, अनि शनिबार आइतबारतिर फर्किने, यो चाहिँ विकेन्ड फार्मर्स भयो। यो हिसाबले चाहिँ खेतीपातीको काम हुँदैन रहेछ, होइन। खेतीपातीको काम गर्नलाई चाहिँ आफू त्यो फिल्डमा चाहिँ हुनु पर्यो, आफ्नो उपस्थित चाहिँ त्यहाँ हुनैपर्छ, चाहे त्यो चाहिँ जुनसुकै हिसाबमा होस्, होइन। र सकेसम्म चाहिँ त्यहाँनिर एउटा भए पनि लेबरको कस्ट काटिने हिसाबले भए पनि आफू त्यहाँनिर उपस्थित चाहिँ हुनै पर्यो कि, र आफूले चाहिँ त्यसको नालीबेली केलाउन सक्ने हुनु पर्यो, सबै प्रोसेसहरू थाहा हुनुपर्ने रहेछ, होइन। होइन भनेदेखि कहाँनिर चिप्लिन्छ के गर्छ थाहा नै नहुने, होइन। त्यही भएर चाहिँ म के भन्छु भने यदि तपाईँ पूर्ण रूपमा डेडिकेटेड भएर यो खेतीपातीको कार्यमा चाहिँ होमिन सक्नु हुँदैन भनेदेखि नलागेकै बेस। किनभनेदेखि खेतीपाती भनेको सबैभन्दा कठिन काम हो भन्छु क्या भाइ म, होइन, र एकदमै महत्त्वपूर्ण काम पनि हो यो खेतीपातीको काम। हुन त हामीहरूको समाजमा चाहिँ यो अपहेलित एउटा चाहिँ कार्य पनि हो, होइन। मान्छेले फलाना दुनियाँ चाहिँ देश, म आफैले पनि भाइ यो भनाइ फेस गर्नु परेको छ।
ए ए
त चाहिँ हुन्छ नि फलानु चिलानो स्कुलमा पढिस्, देश विदेश घुमिस्, आखिर के नापिस् त, यहाँ आएर हलो त जोत्याछस् नि भने मलाई, फोटे बौला भएर हलो त जोत्याछस् नि त, फोटो खिच्दै हिँड्छस् फोटे बौला, अनि त्यहाँबाट खेतीपातीको काम गरेर के गरिस् र तैँले पनि भने मलाई, होइन। अनि मैले चाहिँ उहाँहरूलाई के भने धन्न मैले चाहिँ हुन्छ नि लेखपढ गरेको छु, देश विदेश मैले घुमेको छु, मेरो ठाउँमा चाहिँ तैँले गरेको भएदेखि तैँले त यो ठाउँ फर्केर पनि नहेर्ने रहेछस्, होइन, म त कमसेकम आएँ त, होइन भन्दाखेरि।
हो,
तर अर्को चाहिँ के भन्दाखेरि यो खेतीपातीको काम एकदमै इम्पोर्टेन्ट छ क्या भाइ। म त बारम्बार विभिन्न मैले चाहिँ हुन्छ नि रेडियोमा पनि भन्ने गरेको छु र चान्स पाउँदाखेरि म जहिले पनि यो चिज उल्लेख गर्छु। जस्तो हामीलाई जिन्दगीमा डक्टर, इन्जिनियर, पाइलट, वकिल कतिचोटि चाहिन्छ, कतिचोटि चाहिएला भाइ हामी परेको बेला, होइन।
परेको बेला।
हामी कतिचोटि नै उड्ने हो र पाइलट चाहिनलाई, कतिचोटि नै बिरामी हुने होला र जिन्दगीमा हामीलाई डक्टर चाहिराख्नलाई, होइन। आर्मीका चाहिँ जेनरल कर्नेलहरू हामीहरूलाई कति नै चाहिने होला र कतिचोटि चाहिएला, होइन, वकिल कतिचोटि चाहिएला र हामीहरूलाई। तर यसो सम्झेर लिएर आउँ त, हामीहरूलाई किसान भनेको चाहिँ दिनमा 3 चोटि अनिवार्य चाहिन्छ, त्यत्तिको महत्त्वपूर्ण छ क्या यो पेसा, तर पनि अपहेलित छ, होइन। विशेष गरेर चाहिँ हाम्रो जस्तो देशको परिप्रेक्ष्यमा हेर्ने हो भनेदेखि चाहिँ यो पेसालाई किन चाहिँ यसरी अवहेलना गरियो, किन चाहिँ यहाँनिर चाहिँ जुन हिसाबले चाहिँ कृषि प्रधान देशको ट्याग बोकेको छ हामीहरूको चाहिँ, अनि देशले यहाँनिर चाहिँ किन चाहिँ यो स्रोत साधनहरूमा चाहिँ हुन्छ नि कन्जुस्याइँ गरिरहेको छ, यो चाहिँ मैले बुझ्न सकेको छैन।
राज्यले पनि गर्नुपर्ने जति पहल गरेको छैन भन्ने।
छैन नि, होइन। राज्यले त कृषि प्रधान देशको ट्याग दिइसकेपछि त धेरै चिज गर्नुपर्ने हो, अनि मिनिमम फेसिलिटिजहरूबाट चाहिँ वञ्चित हुनु परिरहेको छ किसानहरू, भनौँ न अधिकांश चाहिँ हामीहरूले चाहिँ अब सिँचाइ नै पुगेको चाहिँ क्षेत्र एरियाहरू हेऱ्यो भनेदेखि कति नै देख्यो, त्यो त छोडिदिउँ, सिँचाइको त एकदम त्यो त महाभारतै भइहाल्यो होइन। मल लिने सिजनमा नै हामीहरूले कति स्टोरी देख्छौँ किशोर भाइ हामीहरूले होइन।
गाह्रो छ, गाह्रो छ।
मल नपाएर किसानहरू चाहिँ लाइन बसेर त्यहाँ कुटाकुट पिटापिट भएर हारालुस भएका चाहिँ हामीहरू चाहिँ कहानी किन एउटा चाहिँ हामीहरूको यो देशले सकेसम्म त अझ म के भन्छु भन्दा यो रासायनिक मल विषादीतिर चाहिँ निर्भरै नहौँ हामीहरूको आफ्नो चाहिँ प्राङ्गारिक खेतीतिर चाहिँ जोड दिउँ, जुन हामीहरूको चाहिँ बाउबाजेहरूले गर्थे त्यो बेलामा पनि गरेर चाहिँ खाना त पुगि नै रहेको थियो होइन र, होइन झन् स्वस्थकर खाइरहेको थिए तुलनात्मक हिसाबमा होइन।
अँ
यी चाहिँ भन्दाखेरि प्राङ्गारिक मलहरू उत्पादन गर्ने चाहिँ इन्डस्ट्रिजहरूतिर किन इन्भेस्ट गर्न सक्दैन क्या हामीहरूको सरकारले, त्यतातिर चाहिँ ध्यान दिनुपर्ने हो होइन। अनि हामीहरू चाहिँ परनिर्भर भइरहेछौँ, हामीहरूलाई चाहिँ भारतको मुख ताक्नुपर्छ बिउ बिजनको लागि पनि, मल विषादीको लागि पनि, सबैको लागि होइन। सायद चाहिँ त्यो अर्को एउटा पनि अब होला के कतिसम्मको होइन, एउटा भनाइ छ क्या भयो अङ्ग्रेजीमा होइन, you control food you control people अरे के।
अँ
हामीहरूले चाहिँ खानेकुरामा चाहिँ नियन्त्रण गर्न सक्यौँ भनेदेखि मान्छेको चाहिँ मान्छेलाई पनि नियन्त्रण गर्न सक्छौँ अरे क्या, सायद त्यही पो हो कि। You never know भाइ, हामीलाई अन्तर्निहित कुरो त के हो हामीहरूलाई के थाहा र।
तर परिस्थिति त फेरि त्यस्तै देखिँदैछ होइन अहिले।
अनि अब जिएमओजहरूको कुरा आउँदैछ, जेनेटिकली मोडिफाइड फुडहरूको कुराहरू आउँदैछ होइन। भोलि गएर चाहिँ के हुन्छ त, कस्तो हुन्छ त अवस्था। हामीहरूको चाहिँ जस्तो किसानहरू कतिलाई चाहिँ अब हामीहरूले WTC world trade अर्गनाइजेसनको पनि WTO को पनि हामीहरूले चाहिँ सदस्यता उहिले लिएको, यसको चाहिँ अब रिप्रकसन्सहरू के हुन्छ, यसको चाहिँ कस्ता किसिमको चाहिँ हामीले प्रतिफलहरू बिहोर्नुपर्छ भोलिका दिनमा भन्ने कुरामा चाहिँ हाम्रा कृषकहरू कतिको सजग छन् होला, छैनन् होला नि होइन।
अँ
भोलि जुन बेलामा चाहिँ अब हामीले आफ्नो करेसाबारीमा आफ्नो चाहिँ खेतबारीमा उमारेको काउलीको चाहिँ हुन्छ नि रोयल्टी हामीले कुनै एउटा चाहिँ चाइनाको चाहिँ मान्छेलाई चाहिँ बुझाउनु पर्ने अवस्था आयो भने त्यो बेलामा के हुन्छ होला, त्यो हामीले कहिले ख्याल गरेका छौँ होला त छैन होला नि।
अँ जस्तो दाइले कति समय गर्नुभयो फार्म हाउस?
मैले झन्डै झन्डै मैले चाहिँ 2 दशक जस्तो गरेँ नि झन्डै, हो नि हो नि।
2 दशक भनेपछि त्यो 2 दशक पछाडि चाहिँ अब नहुने रहेछ भन्ने लागेकै हो दाइ?
होइन, अब नहुने रहेछ भन्दाखेरि अब मलाई पुग्यो भयो भाइ, अब नहुने चाहिँ होइन, किन भन्दाखेरि मैले भ्यारिड मैले चाहिँ आफूले चाहिँ त्यो एक्सपिरियन्स लिएँ।
ए आ
मैले तरकारी खेतीबाट सुरु गरेको थिएँ होइन।
आ
त्यो तरकारी खेती पनि इन्ट्रेस्टिङली के हो भन्दाखेरि मैले चाहिँ विदेश जाने बेलामा चाहिँ त्यो खेतमा रुख लगाएर छोडिदिएको थिएँ भने अब आफै उम्रेको थियो, त्यसको झाडी भएको थियो होइन।
आ
त्यो चाहिँ पछि आएर त्यो सबै फाँडेर ओरेर लिटरली चाहिँ सुरु गर्दाखेरि मैले चाहिँ ओहो अब यहाँनिर चाहिँ मल विषादी केही पनि परेको छैन, अब म चाहिँ प्राङ्गारिक हिसाबमा गर्छु भनेर चाहिँ त्यहाँबाट मैले तरकारी खेती सुरु गरेको थिएँ होइन।
आ आ
अनि तरकारी खेतीबाट चाहिँ तरकारी खेतीको अलिकति ज्ञान स्यान लिएँ। त्यसपछि जुन मान्छे राखेको थियो त्यो मान्छेबाट काम भएन, एकजना लामा दाई भन्ने हुनुहुन्थ्यो।
आ
अब त्यो लामा दाईले चाहिँ हुन्छ नि बिहालै पारिदिनु भयो मेरो है।
अँ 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 अँ
अनि उहाँलाई पनि ज्ञान थिएन, अब मलाई पनि ज्ञान थिएन, अब उही चराको गोठालो लाटो कोसेरो भने जस्तो भयो क्या त्यहाँनिर होइन। त्यसले गर्दाखेरि हामीहरूले तरकारी खेतीबाट ल होस् अब मान्छेहरूले जे गर्छन् त्यही गर्छु म, तर म रासायनिक मल विषादी प्रयोग नगरिकन गर्छु भनेर मैले धान मकै आलु होइन जे हुन्छ त्यही नै खेती गर्नलाई चाहिँ थालेँ, कमसेकम आफूलाई त खानुहुन्छ भन्ने भयो।
अँ अँ
त्यसपछि मैले कुखुरा पालन पनि ट्राई गरेँ होइन। यो चाहिँ जुन हिसाबले कन्भेन्सनल हिसाबमा चाहिँ गर्ने कुखुरा पालन अन्डाको लागि त्यो पनि गरेर हेरेँ मैले, र मैले छोडेर पनि कुखुरा पालेर हेरेँ होइन।
अँ अँ
त्यसपछि मैले बाख्रा पालन पनि गरेर हेरेँ होइन।
अँ
त्यसपछि मैले लेटली चाहिँ हुन्छ नि अहिले पनि छ मसँग होइन बिरुवाहरू छ, मैले तितेपाती खेतीसम्म गरेँ भाइ होइन।
ए ए
भनेपछि मेरो यसमा चाहिँ भ्यारिड अनुभव चाहिँ छ।
अँ समयको म्यानेजमेन्ट दाइ जस्तो यता होइन आफ्नो कार्यव्यस्तता छँदै थियो, त्यो चाहिँ कसरी गर्नुहुन्थ्यो दाइ?
होइन, त्यो त it's all about time management भाइ होइन।
अँ
जे अब आफूलाई मन लाग्ने चिज गर्नको लागि नि मान्छेले समय जहाँबाट पनि निकाल्दो रहेछ क्या, पानी मुनिबाट पनि समय निकाल्दो रहेछ।
अँ अँ
कुरा यति हो कि त्यो काम कुरो चाहिँ आफ्नो प्राथमिकताको सूचीमा परेको छ कि छैन भन्ने रहेछ क्या होइन।
अँ
मलाई त्यो बेलामा चाहिँ मेरा दुई चारजना साथीभाइहरूले भन्थे, के हो तँ त काठमाडौँमा मिलिक्क हुन्छस्, काभ्रेतिर पिलिक्क भइरहेको हुन्छस्, काभ्रेतिर फेरि मिलिक्क हुन्छस्, काठमाडौँमा तँलाई रेडियोमा सुनिरहेको हुन्छौँ हामीहरू, त त के हो तेरो त ठेगान छैन भन्दा यस्तै हो हेर भाइ, विदेशमा हुने भनेदेखि मान्छेहरू जेट प्लेन चढेर यताउता गर्थ्यो होला, म साइकलमा यताउता गर्दैछु भन्थेँ क्या मैले।
अँ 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 जस्तो कति कति दिनमा जानुहुन्थ्यो?
म जान्थेँ, म हप्ता दिन, त्यो बेलामा त अझ हप्ता दिन भन्दाखेरि पनि मैले बाख्रा पालन विशेष गरेर चाहिँ बाख्रा पालन र कुखुरा पालन गरेको बेलामा म झन्डै दिनै बिराएर जस्तो पनि पुगेँ।
अँ ए ए
र अझ त्यो बेलामा चाहिँ मैले त्यहाँनिर राखिराखेको मान्छे त्यहाँबाट चाहिँ छोडेर चाहिँ जानुपर्ने अवस्था आयो। स्पेसली अब यो भोलिको दिनमा त 10 वर्ष हुँदैछ होइन, महाभूकम्प गएको भनौँ न हामीले, त्यो महाभूकम्प भनौँ 72 सालको भूकम्प गएको होइन। त्यो भूकम्पपछि चाहिँ होल डाइनामिक चेन्ज भयो कि त्यो मेरोमा बसिरहेको एकजना भाइ थियो, उसलाई पनि चाहिँ आफ्नै चाहिँ घर बनाउनु गर्नुपर्ने चाहिँ आवश्यकता चाहिँ सृजना भयो त्यहाँनिर, किनभने सरकारले चाहिँ राहतहरू चाहिँ दिने भयो र त्यो राहतको लागि भए पनि उसले घरसर बनाउनु पर्ने भएको भएर छोड्नुपर्ने अवस्था आयो। र ऊ छोड्नुपर्ने अवस्था आउँदाखेरि त्यहाँनिर झन्डै चाहिँ 100-150वटा कुखुराहरू अझै थिए, अनि त्यसपछि 5-7वटा चाहिँ खसी बोका अझै बाँकी थिए। त्यो त रुँगेर त बस्नु पऱ्यो, कोही न कोही त हुनु पऱ्यो। अब मैले होइन, त्यसपछि म त्यो बेलामा चाहिँ बसेँ, म 1-1.5 महिना म उतैबाट काम गर्न आउँथेँ, यहाँ रेडियोमा काम गर्थेँ, अनि फेरि फर्केर उतै जान्थेँ।
ए ए।
उनीहरूलाई दाना पानी सबै हालिदियो गरिदियो, कुखुरा सुखुरा छोडिदियो गरिदियो, वरिपरि घेरेको थिएँ मैले होइन, घेरेको ठाउँमा। अनि बेलुका गएर चाहिँ तिनीहरू थुन्न चाहिँ भ्याउँथेँ मैले, त्यसरी पनि मैले चाहिँ भ्याएँ भाइ।
जस्तो दाइ विदेशको प्रसङ्ग निकाल्नु भयो नि, कुन देश जानुभएको थियो दाइ?
म सुरुमा अस्ट्रेलिया गएको थिएँ। त्यो अस्ट्रेलियामा झन्डै झन्डै चाहिँ करिब 4.5 वर्ष चान्सुन जस्तो बसेँ। त्यसपछि म बेलायत गएको थिएँ भाइ
पढ्नकै लागि दाइ?
पढ्नकै लागि। तर बेलायत चाहिँ घुम्नको लागि भनेर गएको जानलाई चाहिँ, तर त्यहाँबाट चाहिँ मैले युनिभर्सिटी अप्लाई गरेर मैले त्यो युनिभर्सिटीमा म पढिरहेको थिएँ। अनि त्यो त्यहाँको चाहिँ नियम चाहिँ के रहेछ भन्दाखेरि टुरिस्ट भिसामा गएपछि त्यहाँनिर स्टुडेन्ट भिसामा चाहिँ कन्भर्ट गर्न नमिल्ने रहेछ, अनि आफ्नै देशमा आएर चाहिँ अप्लाई गर्नुपर्ने रहेछ। अनि त्यही सिलसिलामा मैले त्यहाँनिर 1 वर्ष चाहिँ सकेँ। अनि म यहाँनिर अप्लाई गर्न आउँदाखेरि फेरि मैले रिअप्लाई गरिनँ भाइ, किन भन्दाखेरि यसो हेरेँ बाउआमा चाहिँ बुढाबुढी भइसक्यो जस्तो लाग्यो होइन, बाउ पनि आफ्नो कामबाट चाहिँ रिटायर भइसकेका, अनि मनमा के आयो भने अरे यार यो छोरा किन जन्माएको त होइन, यही बुढेसकालको चाहिँ सहारा हुन भनेर त हो नि, यो बेलामा पनि मैले छोडेर गएँ भने के काम लाग्यो त जस्तो सोच आयो मलाई। र मैले चाहिँ विदेश देश जाने विचार त्यागेर म नेपालै बसेँ भाइ।
भनेको धेरैजना त गइसके पछाडि लगभग त्यहाँको होइन जीवनशैलीले गर्दा तान्ने गर्छ, दाइलाई चाहिँ तानेन।
मलाई तानेन, मलाई तान्न सकेन, किनभने म सुरुमा अस्ट्रेलिया जाँदाखेरि पनि मलाई याद छ, तर त्यो म एकदम देशभक्त भएर, म राष्ट्रभक्त भएर म यो देशको लागि केही गर्छु भनेर चाहिँ त्यो सोचले चाहिँ होइन है भाइ, होइन त्यो चाहिँ कदापि ममा चाहिँ थिएन भन्दाखेरि हुन्छ, अनेस्टली नै भनिदिन्छु म होइन। म चाहिँ फ्यामिली ओरिएन्टेड मान्छे हो एकदमै। म सानोमा हुन त होस्टेलमा हुर्केको हो होइन, त्यो हिसाबले म चाहिँ परिवारबाट टाढा बस्न सक्नुपर्ने मान्छे हो थ्योरिटिकली हेर्दाखेरि होइन, तर म चाहिँ परिवारप्रति चाहिँ अति नै लगाव भएको मान्छे र असाध्यै मिस गर्ने म हुन्छ नि। होस्टेलमा बस्दाखेरि पनि म कहिले चाहिँ चान्स पाऊँ के बहाना बनाऊँ, हाउस मास्टरलाई चाहिँ हुन्छ नि के चाहिँ एउटा एक्सक्युज दिएर काठमाडौँ जाने भन्थ्यौँ हामी त्यो बेलामा होइन। काठमाडौँ जाने चाहिँ एउटा चिट लिएर चाहिँ फुत्त लाएर एकचोटि काठमाडौँ आएर घर छिरिहालौँ भन्ने चाहिँ त्यो सोच भइराख्ने क्या मलाई। र मलाई अहिले पनि याद छ, म अस्ट्रेलिया जाने बेलामा प्लेन चढ्ने बेलामा चाहिँ मेरो देब्रे खुट्टाले चाहिँ जमिन छोडेको थिएँ क्या त्यो भर्याङमा टेक्ने बेलामा होइन।
ए ए।
र त्यो बेलामा मैले भनेको थिएँ क्या म जस्तो सुकै परिस्थितिमा पनि म आउँछु भनेको थिएँ कि, किन भन्दाखेरि मैले चाहिँ मेरो भित्र छिर्ने बेलामा त्यो बेलामा चाहिँ इन्टरनेसनलको चाहिँ भित्रसम्म आउन दिइन्थ्यो होइन। आउने बेलामा मैले चाहिँ मेरो बाउलाई अँगाला हालेर मैले चाहिँ के भनेको थिएँ भने पिर नगर्नु बाउ, म फर्केर आउँछु, म फर्केर चाहिँ आउँछु, अब हेरौँ न त विदेश लडाइँमा जान लाग्यो र थोरै किन पिर गर्ने होइन, एउटा अनुभव बटुल्न जान लाग्यो, म आउन चाहिँ आउँछु।
दाइ चाहिँ एक्लो छोरा?
म एक्लो छोरा हो, मेरो दुईजना दिजूहरू होइसिन्छ, म चाहिँ एक्लो छोरा हो
ए ए। जे होस् बाल्यकालदेखि नै एक किसिमको त्यो परिवारप्रतिको लगाव चाहिँ दाइमा रहेछ।
छ र अहिलेसम्म पनि छ। मेरो लागि चाहिँ जस्तो जेसुकै अवस्था होस् भाइ, मेरो चाहिँ फ्यामिली फर्स्ट, अनि त्यसपछि साथीभाइहरू। र त्यो साथीभाइको चाहिँ सर्कल मेरो एकदमै सानो छ तर टाइट छ। हुन्छ नि, मसँग त्यो धेरै साथीभाइहरू यताउता यो त्यो त्यो छैन। र फ्यामिलीको कुरा गर्दाखेरि पनि मेरो फ्यामिलीमा पनि मेरो चाहिँ अब टोटलमा अब अहिले 6 जना अनि मेरो दिजूहरू भइहाल्यो होइन। हामीहरूको चाहिँ त्यो भित्रको चाहिँ एउटा युनिटी, एउटा चाहिँ त्यो ऊ भनौँ, त्यो चाहिँ बन्ड चाहिँ एकदमै कडा छ भाइ।
ठिक छ त, यो एफएमको जर्नीको विषयमा जाउँ न अलिक मजाले होइन।
Why not, why not?
यो दाइ अब तपाईँ कान्तिपुर जानुभयो होइन, त्यो बेलादेखि नै हो हेम दाई, सबिना कार्की, हामीले नाम सुनेको अरू पनि धेरै हुनुहुन्छ होइन, उहाँहरू चाहिँ अलि बढी होइन, उहाँहरू र तपाईँहरूको जर्नी सँगसँगै हो कि?
हजुर, हो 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 ओहो, होइन नि, मभन्दा अगाडि हो। अझ हेम सुवेदीको त त्यस्तै 2-4 वर्ष अगाडि नै हुनुपर्छ। किन भन्दाखेरि म विदेशमा हुँदाखेरि नै बेलादेखि नै चाहिँ उनीहरू चाहिँ रेडियोमा भइरहेको। फेरि हेम सुवेदीसँगको चाहिँ मेरो रमाइलो प्रसङ्ग के छ भन्दाखेरि ऊ मेरो चाहिँ बचपनको साथी पनि हो।
होइन, एउटै स्कुलमा थियौँ हामीहरू केही वर्षको लागि, 2 वर्ष जतिको लागि ऊ र हामीहरू एउटै स्कुलमा पनि थियौँ। पछि चाहिँ ऊ चाहिँ धनगढी गयो होइन, र त्यो बेलामा चिनेको। अनि मैले पछि रेडियोमा काम गर्न थालेपछि अनि हेम सुवेदी पनि रेडियोमा छ अरे भन्ने थाहा भएपछि को त्यो हेमचन्द्र सुवेदी भनेको थिएँ क्या मैले, किनभने उसको नाम पुरा नाम चाहिँ हेमचन्द्र सुवेदी थियो कि होइन। अनि ऊ भनेर भनेको थिएँ। अनि म त्यहीँ अनि पछि चाहिँ रेडियोमा जाँदाखेरि चाहिँ अनि उसँग फेरि भेटघाट भयो अरे। तर मैले भने नि मभन्दा चाहिँ अलिकति अगाडि नै सुरु गरे अब उहाँ उनीहरूले चाहिँ।
सबिना दिदी पनि हुनुहुन्थ्यो कि?
सबिना पनि थियो हामीहरूसँग हुँदाखेरि, सबिना, हेम सुवेदी भयो, त्यस्तै गरेर आशिष प्रसन्न, प्रभात रिमाल दाई, भूमिका होइन। भूमिकासँग त मैले धेरै कार्यक्रमहरू सँगै गरेँ पनि, हामीहरूको जोडी खुब जम्थ्यो पनि होइन। अनि या थियो त्यो बेलामा चाहिँ हस्ती हस्तीहरू थियो र एक प्रकारले चाहिँ त्यो इन्टिमिडेसन त नभनौँ एक्ज्याक्टली होइन, त्यो कता कता चाहिँ हुन्छ नि अब यस्ता यस्ता चाहिँ हस्तीहरू छन् रेडियोको हुन्छ नि, अब म पनि अब यिनीहरूसँग मिलेर चाहिँ कार्यक्रम चलाउन सक्छु त भनेर चाहिँ एक प्रकारको त्यो भनौँ न डर त नभनौँ, एक प्रकारको चाहिँ धक होइन, त्यो पनि चाहिँ उत्पन्न नभएको होइन भएको होइन, तर गर्दै जाँदा हुँदै जाँदाखेरि चाहिँ सकिने रहेछ भाइ, नसकिने भन्ने
त्यो बेला दाइ एफएम भनेपछि त अर्कै थियो नि है दाइ।
हो नि, हो नि, हो नि,
दाइ त्यो जस्तो नि अब अहिले पनि त्यो तपाईँको होइन एक किसिमको चर्चा त छँदैछ, त्यो बेला कार्यक्रम चलाएर अथवा भनौँ कार्यक्रम सकेर बाहिर निस्किँदा होइन, बाहिर अब चिया चौतारामा भेट्दा त्यो खालको सेलिब्रेटीपन कस्तो हुन्थ्यो दाइ त्यति बेला?
हो नि। भाइ अब आउनुहुन्थ्यो होइन भेट्नलाई, स्पेसली बुधबारको दिन है आउनुहुन्थ्यो, थुप्रैजना आउनुहुन्थ्यो भेट्नलाई। कतिजना त विदेशमा भएको चाहिँ साथीभाइहरू यहाँ काठमाडौँमा आएर उहाँहरू चाहिँ आइतबार सोमबारतिर आइपुग्नु भयो भनेदेखि बुधबारसम्म काठमाडौँ बसेर रेडियो स्टेसन एकचोटि छिरेर कोसेली पातहरू लिएर आइदिएर अनि बल्ल उहाँहरू आफ्नो घरतिर जानुभएको इन्स्टेन्सेसहरू पनि छ होइन, रमाइलो लाग्थ्यो। तर मेरो आफ्नो पर्सनल केसमा चाहिँ के भन्दाखेरि मलाई कहिले पनि आएन कि त्यो एउटा चाहिँ म सेलिब्रिटी हो, म चाहिँ हुन्छ नि अलिकति चाहिँ यो हो भन्ने ऊ हो भन्ने चाहिँ मेरो मनमा कहिले पनि आएन र अहिलेसम्म पनि छैन। अहिलेसम्म पनि मलाई चाहिँ बरु उल्टो आएर चाहिँ फोटो खिचौँ भनेर भन्नुभयो भनेदेखि अहिले पनि चाहिँ मलाई अब आफूलाई फोटो खिच्नलाई चाहिँ सोख लाग्ने मान्छे हो भाइ म अहिलेसम्म पनि होइन, फोटोग्राफीको सोख अहिलेसम्म पनि छ, तर लेन्सको अर्को साइडमा बस्नलाई चाहिँ अप्ठ्यारो लाग्ने मान्छे हो क्या म होइन। मलाई अहिले पनि कता कता के गरौँ कसो गरौँ हुन्छ होइन, त्यही भएर उहाँहरूलाई मैले भन्थेँ कि छिटो छिटो खिचौँ है यो फोटो चाहिँ छिटो छिटो खिचौँ भन्थेँ क्या मैले।
जस एक खालको होइन क्रेज है दाइ त्यो बेला।
हो नि, हो नि। अब त्यो अहिलेसम्म पनि छ। कतिपय अवस्थामा काठमाडौँमा त्यति छ भनिहाल्न सक्दिनँ म होइन, काठमाडौँमा पनि छ नभएको त होइन होइन।
छ, अझै पनि छ।
एउटा चाहिँ वर्ग हुनुहुन्छ उहाँहरू चाहिँ जुन चाहिँ लोयल फ्यानहरू होइन, उहाँहरू अहिलेसम्म पनि वर्षौँ भइसक्यो होइन, उहाँहरू अहिलेसम्म पनि हुनुहुन्छ। तर अझै मोफसलमा होइन, र स्पेसली चाहिँ रेडियो कान्तिपुरको हकमा कुरा गर्ने हो भनेदेखि चाहिँ पूर्वतिर चाहिँ म्यासिभ नै छ अहिले पनि फ्यान फलोइङ।
त्यही त, त्यो फोन गर्ने होइन, अनि प्रायः त्यो दुई चारजना चाहिँ के त्यो मायालु कान्छा के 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 हामी सुन्थ्यौँ कि दाइ, त्यो रेगुलर फोन आइराख्ने के, अनि त्यो सुन्दाखेरि कन्भर्सेसनहरू सुन्दाखेरि फ्यामिलियर टाइपको अर्कै मजा लाग्ने क्या दाइ।
ओहो ओहो, हो नि, हो नि।
जे होस् त्यो माहौल अहिले चाहिँ अलिक घटेको हो दाइ त्यो बेलाभन्दा।
तुलनात्मक हिसाबमा त होइन भन्न सक्ने अवस्थै छैन भाइ होइन, किनभनेदेखि अवश्य पनि अघि नै हामीहरूले चाहिँ यहाँनिर अफेयर पनि अलिकति कुराकानी गरेका थियौँ। अब अहिले विभिन्न प्लेटफर्म्सहरू आयो, स्पेसली डिजिटल प्लेटफर्महरू आयो होइन, मोर इङ्गेजिङ भनौँ न, जसले चाहिँ उहाँहरूको चाहिँ पूर्ण रूपमा चाहिँ ध्यान खिच्न सफल भएको छ होइन। अब जस्तो टिकटककै कुरा गरौँ, फेसबुककै कुरा गरौँ, इन्स्टाकै कुरा गरौँ होइन, विभिन्न चाहिँ डिजिटल प्लेटफर्म्सहरू होइन, र इभन पडकास्टकै कुरा गरौँ न त हामी युट्युबहरूतिर होइन। त्यसले गर्दाखेरि चाहिँ धेरै हदसम्म कमी चाहिँ आएको हो होइन, तर निमिनान्टै भइसकेको छ भन्ने अवस्था चाहिँ छैन। अहिले पनि त्यो एउटा वर्ग हुनुहुन्छ जसले चाहिँ साँच्चीकै रेडियो चाहिँ इन्जोय गर्नुहुन्छ क्या।
जस्तो दाइलाई चाहिँ कुनै समय यो नयाँ आएको प्लेटफर्ममा गरौँ होइन, त्यतातिर अब जाउँ भन्ने चाहिँ कहिले लागेन दाइ?
होइन, मैले गरेँ पनि, मैले कोसिस पनि गरेँ र म सायद अब
कल कान्तिपुरमा एक समय।
त्यो एक समय मैले चाहिँ छोटो समयको लागि गरेँ, त्यो टेलिभिजन थियो। तर अब टेलिभिजन चाहिँ खै किन किन मलाई भन्यो भने it's not my cup of tea जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यो मेरो लागि हो जस्तो मलाई लाग्दैन। र मैले पडकास्ट चाहिँ मैले चाहिँ सुरु गरेको थिएँ। मेरो हाम्रो पात्रोमा अहिले पनि छ, अहिले पनि गएर चाहिँ तपाईँहरूले चाहिँ सुन्न सक्नुहुन्छ, त्यहाँनिर छ होला त्यस्तै 60-70वटा जति छ कि जस्तो लाग्छ है मलाई, होइन। पडकास्ट, रियल पडकास्ट होइन त्यो चाहिँ, किनभने पडकास्ट भनेको चाहिँ फेरि के भन्नु, हुन त यो पनि पडकास्ट हो, अहिले हामीहरूले चाहिँ यो बसेर कुराकानी गरिरहेकोलाई यसलाई हामीले पडकास्ट भनेर बुझ्छौँ, तर इन रियल सेन्स पडकास्ट भनेको चाहिँ डिजिटल अडियो फाइल हो नि त, होइन।
अडियो।
त्यसलाई चाहिँ हामीले चाहेको बेलामा डाउनलोड गरेर सुन्न सक्ने, होइन। र मेरो चाहिँ अडियो नै चाहिँ हाम्रो पात्रोमा फटा क्लब भनेर थियो र छ, होइन।
त्यो हो।
र त्यसलाई म फेरि अब निकट भविष्यमा चाहिँ म त्यसलाई रिभाइभ गर्ने मैले सोच बनाइरहेको छु र म बनाउँछु पनि। र मैले चाहिँ भ्लगिङ पनि ट्राई गरेँ, होइन। तर पछि चाहिँ अब त्यो एडिटिङहरू यिनीहरूको चाहिँ त्यो झन्झटले गर्दाखेरि अल्छी अल्छी पनि लागेर आयो र मसँग त्यति साह्रो टाइम पनि भएन क्या भाइ, होइन। तर अब अहिले चाहिँ म टाइम म्यानेज गर्न चाहिँ तिर लागिरहेको छु र मेरो चाहिँ यो 2082 सालको चाहिँ गोल पनि त्यही नै छ। हुन त आज अब हामीहरू 2082 सालको वैशाखको 10 गते आइपुगिसकेको छौँ। थाहा छैन मलाई कुन गते चाहिँ तपाईँको यो प्रोग्राम चाहिँ अन हुन्छ, अन एयर हुन्छ, होइन। तर पनि आज हामीले रेकर्ड गरिरहेको छौँ, 10 गते छौँ नि त, होइन। 11 गते, not 10 गते, आज 11 गते होइन, 10 गते त हिजो।
11 आज।
र मेरो अहिले पनि चाहिँ नयाँ वर्षको चाहिँ रेजोल्युसन्सहरू अन्तर्गत चाहिँ टाइम म्यानेजमेन्ट पनि मेरो चाहिँ प्राथमिकतामा परेको छ। र यी मेरा चाहिँ जुन आफ्नो चाहिँ पेट प्रोजेक्टहरू छन्, जस्तै युट्युबमा भ्लगिङहरू गर्ने, होइन, अनि मेरो पडकास्टहरूलाई यिनीहरूलाई चाहिँ अगाडि बढाउँ भन्ने चाहिँ लागेको छ।
भनेको अब चाहिँ केही फरक रूपमा दाइलाई देखिन्छ, आउँछ दाइको केही अब होइन, यता कान्तिपुर बाहेक पनि दाइलाई अब
अवश्य पनि, अवश्य पनि, अवश्य पनि, अवश्य पनि। अब राम्रो नराम्रो के हुन्छ कसो हुन्छ त्यो म भन्न सक्दिनँ, होइन नि यार भाइ, म पनि अब चाहिँ अनाडी छु नि कतिपय कुराहरूमा।
होइन, दाइले गरेपछि नराम्रो भन्ने कुरै हुन्न नि दाइ। त्यो अघिको दाइले भन्नुभयो नि जुन हाम्रो पात्रमा, त्यो पनि सुन्न चाहिँ सुनेको दाइ, मैले सुनेको दाइ, त्यो एक समय राम्रै भइरहेको थियो होइन, अडियो प्लेटफर्ममै हो त्यो खास।
हजुर हजुर, ए सुन्नुभएको थियो? ओके, ओहो हो हो, अडियो प्लेटफर्ममै छ त्यो। र त्यो चाहिँ मैले कतिवटा 7-8वटा एपिसोड गर्दाखेरि मैले चाहिँ यो सेयरकास्टको थ्रुबाट गरेँ हो। अनि सेयरकास्टका चाहिँ मधु आचार्य भन्ने दाई हुनुहुन्छ, अनि उहाँले मलाई एक दिन अफिसमा डाक्नुभयो। अनि अफिसमा डाकेर चाहिँ मलाई उहाँले चाहिँ त्यो देखाउनु भयो क्या, त्यो सूची देखाउनु भयो, यहाँ हेर त प्रज्वल, तिमी यहाँनिर चाहिँ टप 20मा छौ जम्मा यति एपिसोडमा, तिम्रो माथिपट्टि हेर त कस्तो कस्तोहरू कति कतिवटा चाहिँ उसको छ, तिमीले चाहिँ अलिकति कोसिस गऱ्यो भने तिमी यहाँ माथि हुन्छौ भनेर देखाउनु भएको थियो क्या। अन्त एक दुई दिन त खुब जोस चल्यो होइन। अनि त्यसपछि 2-4 एपिसोड फालियो पनि। तर त्यसपछि मैले गरेँ, मैले चाहिँ हुन्छ नि झन्डै मलाई जहाँसम्म लाग्छ त्यस्तै होला 40-50वटा एपिसोड छ कि जस्तो लाग्छ। I'm not sure.
त्यो फेरि के भएर नि दाइ त्यो चाहिँ रोक्यो?
त्यो पनि त्यस्तै नै भयो हुन्छ नि, ए ल गर्ने गर्ने भन्दा भन्दै एउटा टाइम कटिसकेपछि चाहिँ गर्न मन नलाग्दो रहेछ क्या। र फेरि त्यो चाहिँ कस्तो भने मैले कुनै स्टुडियोमा बसेर गर्दैन थिएँ भाइ, म मेरै बेडरुममा बसेर गर्थेँ होइन।
ए ए
मेरो त्यो रेकर्डर निकाल्थेँ, रेकर्डरमा चाहिँ त्यो बोयाको माइक्रोफोन छ नि, त्यो क्लिप अन होइन, त्यो लगाएर बसेर बिन्दास तालले चाहिँ हुन्छ नि कति मिनट हुन्छ धारा प्रवाह दियो होइन, त्यहाँबाट मिनिमम एडिट गरेर त्यसलाई मैले अपलोड गरिदिन्थेँ। त्यति थियो, त्यसमा धेरै मेहनत चाहिँ पर्दैन थियो। मनमा जे भडास आयो कुनै एउटा चाहिँ विषयवस्तु बोक्यो अनि त्यसको बारेमा ऱ्यान्टिङ सरो हिसाबले चाहिँ दियो।
दाइको अब आफ्नै फ्यान फलोवर्स भएर पनि सजिलो भएको हो, किनभने अब 25 वर्षदेखि सुनेको आवाज होइन दाइ, त्यो प्रभाव त पर्छ नि दाइ।
हो नि, हो नि, है, ओहो है, हो नि, थोर बहुत त अवश्य पनि पर्छ नि यार भाइ। जति चाहिँ नयाँ मान्छेलाई आउँदाखेरि चाहिँ गर्नको लागि चाहिँ त्यो एउटा चुनौतीपूर्ण हुन्थ्यो, त्यो मेरो लागि हुँदैन थियो होइन, छैन पनि भनौँ न एक हिसाबले। भाइले भने जस्तो एक किसिमको चाहिँ छन् मेरा चाहिँ शुभचिन्तकहरू होइन, फ्यानहरू भन्दाखेरि पनि शुभचिन्तकहरू भन्न रुचाउँछु म। उहाँहरू हुनुहुन्छ, अझ एक दुईजना हुनुहुन्छ, उहाँहरूले जहिले मलाई अहिलेसम्म पनि इनबक्स गरिराख्नुहुन्छ, मेरो चाहिँ हुन्छ नि पोस्टहरूमा कमेन्ट गरिराख्नु भएको हुन्छ, यो पडकास्ट चाहिँ कहिले कन्टिन्यू गर्ने दाई भनिराख्नु भएको हुन्छ। अनि उहाँहरूलाई हेर्दाखेरि चाहिँ मलाई लाग्छ कि ओहो हुन्छ नि मैले गर्नुपर्छ। र त्यही भएर पनि मैले 2082 सालमा चाहिँ एउटा चाहिँ मैले एउटा अठोट भनौँ होइन, एउटा सङ्कल्प के भनौँ, यो चाहिँ लिएको छु। म मेरो चाहिँ पडकास्ट अनि मेरो भ्लगहरूलाई पुनः एकचोटि चाहिँ निरन्तरता दिन्छु भन्ने चाहिँ मैले एकदम सोच चाहिँ बनाएको छु भाइ।
दाइलाई शुभकामना छ है अग्रिम रूपमा।
thank you भाइ, धन्यवाद, धेरै धेरै धन्यवाद।
जस्तो दाइ तपाईँको एफएमको समकालीन होइन, त्यो बेलाको जो अघि तपाईँले कति नाम लिँदाखेरि मलाई चाहिँ त्यो रिकल जस्तो भयो कि हो त, सुनेको हो त होइन, अझ बढी अब तपाईँको भयो होइन, अनि हेम सुवेदी, सबिना कार्की चाहिँ अब याद भइराख्ने नामहरू होइन, अघि तपाईँले भनेको चाहिँ रिकल भयो, अरू नामहरू चाहिँ आफैलाई कण्ठ भएको कि उहाँहरू चाहिँ अहिले कहाँ हुनुहुन्छ तपाईँ?
हजुर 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 हजुर। हेम सुवेदीको आफ्नै रेडियो स्टेसन खोलेको छ आहा है। अनि सबिना कार्की एक्ज्याक्टली के गरिरहेको छ चाहिँ मलाई थाहा छैन। म कहिलेकाहीँ झलक झुलुक टिकटकमा चाहिँ म देखिरहेको हुन्छु र डेफिनेटली टिकटक चाहिँ गरिरहेको छ। अनि त्यति चाहिँ छ। भूमिका उसको आफ्नै बिजनेस व्यवसायमा व्यस्त छ। अनि अरू बाँकीहरूको चाहिँ म आफैलाई पनि थाहा छैन, म आफै पनि अनभिज्ञ छु।
अहिले चाहिँ को को हुनुहुन्छ कान्तिपुरमा?
अहिले कान्तिपुरमा पुराना भन्नुपर्दाखेरि चाहिँ अब दिपक राज गिरी दाई हुनुहुन्छ होइन। उहाँ अहिलेसम्म पनि चाहिँ जतिसुकै उहाँले चाहिँ फिल्ममा यो चाहिँ मुभीको दुनियाँमा नाम कमाउनु भए पनि रेडियोको जरालाई चाहिँ उहाँले बिर्सिनु भएको छैन होइन, जुन चाहिँ हामीहरू आफैलाई पनि अमेजिङ लाग्छ, उहाँ हुनुहुन्छ। त्यस्तै गरेर अम्बिकाजी हुनुहुन्छ। अनि पुरानोमा अर्को को छ, कमला पन्थी छ होइन। अनि अरू त को छ भनौँ, धेरैजना बाँकी रहेन रहेछौँ हामीहरू पुरानोमा त।
अहिले जना चाहिँ कतिजना हो दाइ एफएममा? पहिले जस्तो धेरै छैनन् होला।
पहिला जस्तो धेरै त अवश्य पनि छैन। हामीहरू अहिले चाहिँ जो टाइट निट टिम छौँ हामीहरू अहिले, पहिलाको तुलनामा चाहिँ सानो छ तर टाइट छ टिम।
त्यो मजा दाइ, त्यो विगतको मजा अझै पनि त्यही एनर्जी, त्यही मजा अथवा भनौँ त्यो हुन्छ नि उत्साह त्यही छ कि दाइ के छ?
माइक्रोफोन अगाडि पुग्दाखेरि त्यही नै छ, त्यो उत्साह त्यो जोस जाँगरमा कुनै प्रकारको पनि कमी चाहिँ आएको छैन। किन भन्दाखेरि अरू कार्यक्रमहरू म जुनसुकै कार्यक्रमहरू पनि अब प्रायः त कुर्सीमा बसेरै चलाइन्छ होइन, तर त्यो कार्यक्रम के छ नेपाल बुधबारको बसाइ चाहिँ मैले वर्षौँ भयो उठेर चलाउने गरेको होइन। त्यसको लागि चाहिँ मलाई पहिला के हुन्थ्यो भने अब त्यो दिउँसो 1 बजीदेखि 3 बजी कार्यक्रम, अनि बिहान चाहिँ मेरो रेडियो टक भन्ने कार्यक्रम पर्थ्यो। अनि त्यो कार्यक्रम सकेर घरमा गएर चाहिँ खाना खाने, खाना खाएपछि भातै निन्द्रा लाग्छ नि होइन, त्यो अल्छी लागेको जस्तो हुने नि त। अनि त्यो बसेर चलाउँदाखेरि चाहिँ अल्छी लाग्यो कि बट त्यसरी हुँदैन, उठेर चलाउनुपर्छ भनेर मैले त्यो त्यहाँबाट मैले उठेर चलाउनु थालेँ। अहिलेसम्म त्यो कार्यक्रम चाहिँ म उठेरै चलाउँछु, उभिएरै हो, 2 घन्टा चाहिँ उठेरै जोसका साथमा।
उभिएरै।
अहिलेसम्म पनि चाहिँ त्यो एनर्जीमा चाहिँ कमी आएको छ जस्तो चाहिँ मलाई लाग्दैन भाइ।
दाइको उमेर भन्न मिल्छ दाइ?
मेरो नियरली 50 हो नि।
तर त्यस्तो देखिनुहुन्न दाइ।
Thank you यार भाइ, कम्प्लिमेन्टको रूपमा लिएँ मैले अब यो।
होइन दाइलाई अघि दाइले भन्नुभयो नि 50 वर्ष हाराहारी भन्दाखेरि त्यो चाहिँ कुनै पनि उसमा देखिँदैन क्या दाइ, त्यो तपाईँको साइक्लिङ होला, फार्मिङ होला होइन, यो कुराहरूले गर्दा पनि।
होइन, त्यो एउटा मेन्टालिटीको पनि होला होइन। मेन्टालिटीको पनि कुरा कस्तो भन्दाखेरि हामीहरू मेन्टल्ली यङ रह्यौँ भनेदेखि फिजिकल्ली पनि यङ रहन सक्छौँ होइन। र यो मेन्टली यङ रहनको लागि चाहिँ एउटा अचुक उपाय छ अरे क्या भाइ। त्यो चाहिँ के भन्दाखेरि आफ्नो क्युरियोसिटी होइन, आफ्नो त्यो उत्सुकतालाई चाहिँ निरन्तरता दिइराख्ने। र म अहिलेसम्म पनि विद्यार्थी हो, मलाई खुसी लाग्छ कि अस्ति भर्खर हामीहरूलाई चाहिँ आएर हाम्रो प्रशासनको चाहिँ सरले चाहिँ हाम्रो आइडी कार्ड बाँड्नुभयो कि
विद्यार्थी भनेको पढ्दै हुनुहुन्छ?
पढ्दैछु म होइन, अहिले पनि म पाटन क्याम्पसमा म एन्थ्रोपोलोजीमा मास्टर्स गरिरहेको छु होइन।
ए ए
अनि इन्ट्रेस्टिङ लागेर म यो पढाइ चाहिँ कस्तो हुँदो रहेछ, मानव जातिलाई चाहिँ बुझाउन भन्ने हिसाबले चाहिँ मैले चाहिँ यो विषयमा चाहिँ इनरोल गरेको। र अस्ति चाहिँ आइडी कार्ड पाएँ मैले होइन। सबभन्दा सुरुमै मेरो दिमागमा के आयो भने यो लिएर गएर मेरो छोराछोरीलाई देखाउँछु अनि यहाँनिर अब म पनि तिमीहरू सँगसँगै डिस्काउन्ट पाउनेवाला छु होइन। अब काहीँ मैले पब्लिक ट्रान्सपोर्टहरू समातेँ भनेदेखि त मेरो आइडी कार्ड देखायो भनेदेखि त चाहे जतिसुकै त्यहाँनिर चाहिँ मेरो उमेर तोकिएको होस् न, म विद्यार्थी त विद्यार्थी हो नि, मैले पाउनुपर्ने सुविधा त मैले पाउँछु नि त त्यहाँ होइन।
पाउँछ।
त्यही भएर त्यो एउटा, र त्यो मात्र होइन, अर्को चाहिँ कस्तो भने पढाइमा चाहिँ यङ्स्टर्सहरू हुनुहुन्छ क्लासमा चाहिँ अरूहरू पनि होइन, अनि उहाँहरूसँग पनि सङ्गत गर्न पाइन्छ। अनि त्यसले चाहिँ एउटा त्यो युथफुलनेसलाई चाहिँ कायम राखिराख्दो रहेछ क्या भाइ होइन। र मलाई चाहिँ लेखपढ गर्न पनि मन लाग्छ, म बाहिरी किताबहरू पनि पढिरहेको हुन्छु र त्यसले गर्दाखेरि पनि चाहिँ त्यो सायद चाहिँ हुन्छ नि त्यो मेन्टल्ली चाहिँ अलिकति आफूले आफूलाई अझै मैले जानेको छैन, बुझेको छैन, अझै मैले जान्नुपर्ने बुझ्नुपर्ने धेरै चिज बाँकी छ जस्तो लाग्छ। र त्यसले चाहिँ मलाई अलिकति यङ बस्नलाई सहयोग गर्छ कि मलाई थाहा छैन है भाइ।
त त्यस्तै देखिनुहुन्छ क्या त 50को हाराहारीको मान्छे अरूले पनि भन्छ भन्दैन, तर मलाई चाहिँ तपाईँ 50 भन्दा त्यस्तो।
होइन, भन्छन् मलाई, डेफिनेटली भन्छन् मलाई होइन। एकचोटि त मलाई कुपन्डोलमा एकजना भाइले आएर उमेर सोध्नुभयो, अनि उहिलेको कुरा हो यो अझै होइन। अनि मैले चाहिँ मेरो उमेर भन्दाखेरि गफ नदिनु न तपाईँ, गफ नदिनु न तपाईँ, नागरिकता बोकेर आउनु त भनेको थिएँ क्या मलाई एकचोटि।
दाइ अनि यो अघि प्रसङ्ग त एकचोटि निस्क्यो होइन, कुनै फ्यानसँगको यो एफएमबाट जोडिएको फ्यानसँगको केही छन् भन्नुपर्ने, सम्झिन लायक छन्?
हजुर, छन् भाइ, धेरै छन् भन्छ नि। उहाँहरूले चाहिँ देखाउने माया मोह होइन, यही पर्टिकुलर भनेर चाहिँ मैले भन्न सक्दिनँ होला होइन, तर मैले धेरै नै चाहिँ हुन्छ नि त्यो आत्मीयता पाएको छु है। सबभन्दा चाहिँ भनौँ न अब स्पेसली हामीहरूको चाहिँ पूर्वतिर अगाडिदेखि नै चाहिँ एक किसिमको रिच भएको हुनाले पनि होला होइन, पूर्वतिरका चाहिँ धेरै शुभचिन्तकहरू हुनुहुन्छ होइन, उहाँहरू आउनुहुन्छ। र एउटा चाहिँ रमाइलो इन्सिडेन्ट छ होइन, त्यो चाहिँ एकजना पोखराको भाइ हुनुहुन्थ्यो है, उहाँ अहिले विदेशमा हुनुहुन्छ। अनि उहाँ चाहिँ मेरो कार्यक्रम असाध्यै सुन्नुहुँदो रहेछ। अनि त्यसपछि उहाँ काठमाडौँ आउनुभयो होइन, काठमाडौँ आउनुभएछ र काठमाडौँ आएपछि उहाँले चाहिँ मेरो भोइसको रेकर्डिङ बोकेर उहाँ चाहिँ यो डक्टरकोमा जानुभएछ, भोकल थेरापिस्टकोमा गएर चाहिँ मलाई डक्टर साहब यस्तै स्वर बनाइदिनुहोस् भनेर पुग्नु भएको रहेछ क्या, हुन्छ नि होइन। अनि डक्टर साहबले यस्तो त बनाउन सकिँदैन होइन, अहिले भएको भन्दा केही थोर बहुत चाहिँ चेन्ज गर्न सकिन्छ भनेर चाहिँ उहाँलाई चाहिँ सल्लाह दिएँ। मलाई चाहिँ डक्टर साहबले दाई भनेर एकचोटि मलाई भेट्न आउनुभएको थियो। अनि त्यो बेलामा चाहिँ उहाँले आफ्नै घरको चाहिँ घिउ होइन, अनि अनेक चाहिँ कोसेली पातहरू बोकेर आउनुभएको थियो र बेला बेलामा मलाई भेट्न आइराख्नुहुन्थ्यो। र अहिले चाहिँ उहाँ विदेशमा जानुभएको छ हुन्छ नि। अनि छन्, धेरै छन् त्यस्ता चाहिँ इन्स्टेन्सहरू। अब अहिले मैले झट्ट लाएर चाहिँ सम्झिन सकिनँ किनभने समय पनि निकै लामो भयो नि त भाइ अनि।
जस्तो त यो विदेशको कुरा अघि जोड्नु भयो नि होइन, तपाईँ आफै विदेश बसेर आएको, विदेशबाट पनि धेरै होइन फोनहरू त
हजुर, आउँछ हाम्रो रेडियोमा चाहिँ अब स्पेसली मिडल इस्ट अनि यो चाहिँ खाडी मुलुकहरूबाट धेरै आउँछ, मलेसियातिरबाट धेरै आउँछ र युरोपमा पनि सुन्नु हुँदो रहेछ। जस्तो बेलुकीको कार्यक्रम हाम्रो कुरा नसुन्नु चलाउँदाखेरि हामीले चाहिँ भाइबर मेसेजहरू लिन्थ्यौँ र फेसबुक मेसेजहरू लिन्छौँ होइन। त्यो बेलामा चाहिँ बाहिरतिरबाट युरोप, अमेरिका होइन, यी ठाउँहरूबाट पनि लिसनरसिपहरूको चाहिँ रियाक्सनहरू आइ नै रहेको हुन्छ भाइ।
भाउजूसँग चाहिँ त्यो फोनमा कुराकानी भयो भएन, मतलब फ्यानको हिसाबमा?
अह भएन, कहिले पनि भएन। मेरो त टोटल अरेन्ज म्यारेज हो है।
ए ए
अनि उसँग त कहिले पनि भएन। उसले त मलाई हुन्छ नि म रेडियोमा काम गर्ने भनेर त थाहा थियो, तर कुन रेडियोमा काम गर्ने, के गर्ने, कसो गर्ने उसलाई अत्तो पत्तो थिएन।
भनेको फ्यानहरू धेरै थिए, भाउजू चाहिँ तपाईँको फ्यान होइन?
होइन। तर अहिले आएर चाहिँ in due course of time भनौँ, अहिले चाहिँ ऊ मेरो सबैभन्दा ठुलो सुपर डुपर फ्यान हो। अहिले चाहिँ उसले मेरो प्रायः जसो हरेक कार्यक्रम सुनिरहेको हुन्छ, फिडब्याक दिइरहेको हुन्छ, आज कार्यक्रममा यस्तो भन्यो नि त, आज कार्यक्रममा उस्तो गऱ्यो नि त भनिरहेको हुन्छ। अनि त्यो मात्र होइन, ऊ मेरो चाहिँ बेस्ट फ्रेन्ड पनि हो। त्यही भएर या अहिले आएर चाहिँ धेरै चिज चेन्ज भएको छ भनौँ न यो सन्दर्भमा।
नानी बाबु को चाहिँ उमेर कति हो दाइ?
मेरो छोरी अहिले बिबिए गरिरहेको छ फर्स्ट इयर, छोरा चाहिँ अहिले एसईई दिएर चाहिँ छुट्टीमा बसिरहेको छ, उसको छुट्टी चलिरहेको छ अहिले।
ए ए ए भनेपछि एक हिसाबको जिम्मेवारी बोध गर्ने छन् होइन दाइ?
हो नि, उनीहरूको आफ्नो हिसाबमा।
त्यसरी नै बुझौँ।
छोरी त अहिले पढ्छ पनि, यहाँ एस इन्स्टिच्युटमा पढ्छ। अनि यो अर्को एउटा चाहिँ यहाँनिर IT company छ, IT कम्पनीमा इन्टर्न गरिरहेको छ। अनि छोरा चाहिँ अब अहिले छुट्टी छ, ऊ चाहिँ छुट्टी भरपुर म मनाउँछु भनेर चाहिँ त्यही पनि घरमा परेको कामकाज आदि इत्यादिमा हेल्प सेल्प गर्ने चाहिँ गर्ने रहेछ उसले। अनि उसको चाहिँ साइक्लिङ हो प्यासन, र उसले चाहिँ आफ्नो साइक्लिङको लागि चाहिँ जति सक्यो धेरै टाइम दिइरहेको छ अहिले भाइ।
दाइलाई अब यो फोटोग्राफीको चाहिँ के छ त, जुन तपाईँको होइन प्रत्येक मान्छेको सपना हुन्छ, तपाईँको सपना थियो, मिडियामा लाग्नुभयो, अब सम्भवतः यतिका वर्ष भयो, अब चाहिँ के छ दाइ फोटोग्राफी प्यासन?
अहिले पनि म फोटो त खिचिरहेको हुन्छु होइन, म सायद त्यो धेरै म पोस्ट गर्दिनँ, तर मेरो प्राइभेट कलेक्सन छ। र स्पेसली मेरो चाहिँ यो काभ्रेको पनौती साइडतिरको मसँग चाहिँ धेरै पुराना पुराना फोटोहरू छ, भनौँ न 20-22 वर्ष जतिको चाहिँ पुराना फोटोहरू छ। र म बेला बेलामा चाहिँ मेरो त्यो हार्ड डिस्कहरू म खोतल्छु क्या, होइन, त्यो खोतल्दाखेरि आफै अमेज्ड हुन्छु म, अरे यो त यत्रो फुच्ची रहेछ, अहिले उसकै छोराछोरी यत्रो भइसक्यो टाइप्सको कि होइन।
अँ
अनि त्यहाँको चाहिँ जसरी चाहिँ चेन्ज भइरहेको छ ठाउँहरू, त्यसको चाहिँ मसँग राम्रो रेकर्ड छ।
अँ
मेरो चाहिँ अहिले गाउँमा माइलो बुवा अहिले पनि गाउँमै होइसिन्छ, उहाँले मलाई चाहिँ भन्छन्थ्यो कि ए त के गर्छस्, यो अनेक फोटो खिचेर हिँडेर त के गर्छस्, हँ यो फोटो मात्र खिचेर बसेर हुन्छ भन्छन्थ्यो कि।
अँ
अनि मैले उहाँलाई भन्थेँ कि एक दिन थाहा पाइसिन्छ बुवा, एक दिन थाहा पाइसिन्छ भन्थेँ कि मैले।
अँ अँ
र मलाई एउटा चाहिँ ठुलो रहर एउटा चाहिँ के भन्दाखेरि अरू त होइन, पनौती काभ्रेको सिलसिलामा चाहिँ त्यहाँ मैले चाहिँ खिचेको फोटोहरूको एक दिन चाहिँ ओपन एयर फोटो एक्जिबिसन गर्ने रहर छ। त्यो पनि इन्द्रेश्वर महादेव भन्ने चाहिँ हाम्रो मन्दिर छ त्यहाँ पनौतीमा, जुन चाहिँ इतिहासका चाहिँ दुई चारवटा किताबहरूमा चाहिँ नेपालको सबैभन्दा पुरानो मन्दिर भनेर पनि उल्लेख गरिएको पाइन्छ।
ए ए अँ
त्यो इन्द्रेश्वर महादेव मन्दिरको प्राङ्गणमा त्यहाँ चाहिँ ओपन एक्जिबिसन गर्ने चाहिँ मेरो ड्रिम छ भाइ एउटा।
ए ए कहिले गर्ने हो दाइ, ल भन्नुभयो है।
हेरौँ त्यो चाहिँ अब अहिले चाहिँ ठ्याक्कै थाहा छैन होइन, तर जे होस् त्यो हिसाबको छ अझै पनि
भनेपछि कलेक्सन त्यो हिसाबको छ दाइसँग अझै पनि सुरक्षित है हार्ड ड्राइभमा।
एकदम एकदम। अझ मेरो चाहिँ झन्डै झन्डै त्यस्तै 200-300 GB जस्तो फोटो चाहिँ मैले गुमाएँ।
अँ
मेरो पुरानो चाहिँ हार्ड डिस्क एकचोटि चाहिँ खसेर चकनाचुर भयो, त्यसले गर्दाखेरि मैले चाहिँ अलिकति पार्ट अफ the collection मैले गुमाउनु पऱ्यो।
अँ अँ
तर खैर त्यसका बावजुद पनि मसँग प्रशस्तै फोटोहरू चाहिँ छ।
ए ए ठिक छ दाइ, अब राख्नु भएको छ, प्यासन भएर त राख्नुभयो नि दाइ, नभए त कहाँ राख्छ र।
हो नि, हो नि, हो नि, हो नि। मसँग चाहिँ अब यो ललितपुर एरिया वरपरको पनि थुप्रै फोटोहरू छ। अनि मलाई चाहिँ यो मान्छेहरूको फोटो खिच्न योहरू भन्दाखेरि पनि वस्तुहरू होइन, फुलहरू होइन, किरा फट्याङ्ग्राहरू यिनीहरू मनपर्ने कि होइन। अनि त्यसले गर्दाखेरि पनि सायद चाहिँ त्यो पछि भविष्यमा चाहिँ अब इभन चाहिँ मन्दिर अब स्ट्रिटहरूको भयो होइन, स्ट्रिट फोटोग्राफी पनि मलाई मनपर्छ।
अँ
त्यसले गर्दाखेरि चाहिँ मसँग यहाँ अलिकति छ कलेक्सन चाहिँ, राम्रै कलेक्सन छ।
यो दाइको जुन भोइस छ नि दाइ, धेरै जसो त अब एफएममा काम गर्ने भनेपछि भोइसकै कुरा न हो होइन, त्यो फ्यान पनि भोइसकै नै हुने हो।
हजुर हो नि,
यो तपाईँको भोइसलाई लिएर चाहिँ दाइ चलचित्रबाट अथवा भनौँ यो अरू अरू हुन्छ नि प्लेटफर्महरू रेकर्ड तपाईँको भोइस चाहियो भनेर त्यो खालको आएन दाइ कहिले?
हजुर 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 हजुर। एक दुईचोटि चलचित्रमा चाहिँ कुरा भएको थियो होइन, तर अब चलचित्र चाहिँ मलाई फेरि आफूलाई इन्ट्रेस्ट लाग्ने फिल्ड परेन होइन, त्यसले गर्दाखेरि मैले त्यो कहिले चासो नै दिइनँ।
अँ अँ अँ
नभएदेखि खासै त्यस्तो चाहिँ छैन भाइ। म अब सायद यो रेडियोमा काम गर्ने, रेडियोमा काम सकिसकेपछि आफ्नै काममा हिँड्ने भएर पनि होला होइन, मैले त्यतातिर एक्सप्लोर गर्ने चाहिँ त्यति साह्रो मौका पाइनँ भाइ।
अँ जस्तो एक किसिमको अफर चाहिँ आएको हो,
अफर चाहिँ आएको नआएको चाहिँ भन्न मिल्दैन।
किनभने दाइको अब हाइट पनि त्यस्तै छ होइन, भोइस पनि अब त्यस्तै छ।
हो नि,
ट्याक्कै यो त चलचित्रको लागि त फेरि के भन्छ यो सबै कुरा मिलेको होइन, एउटा प्याकेज हो भन्छन् होला होइन दाइ?
भन्छन् यसो भन्नेहरूले चाहिँ भन्छन्, तर मलाई चाहिँ कहिले पनि लागेन भाइ होइन।
अँ
म अहिले इभन हुन्छ नि टिकटककै कुरा गर्ने हो भनेदेखि आजसम्म मैले चाहिँ त्यो लिपसिङ्किङ गरेर होइन मैले आजसम्म भिडियो बनाएको छैन।
अँ अँ
त्यो सायद म जिन्दगीभर गर्न पनि सक्दिनँ होला भाइ।
अँ
एक दुईवटा रिक्वेस्ट नआएको होइन, आएको छ होइन, यसो गीतहरूमा गर्नु न हेरौँ न कस्तो हुँदो रहेछ होइन।
अँ
त्यो नाच्ने र लिपसिङ गर्ने काम चाहिँ मबाट हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन भाइ।
अँ अनि यो कल कान्तिपुरमा तपाईँ केही समय होइन देखिनु भएको थियो, त्यो चाहिँ अलिकति त्यो बेला चाहिँ कसरी अनि फेरि भिडियोमा?
हजुर हजुर हजुर। होइन त्यो बेलामा चाहिँ कस्तो भयो भन्दाखेरि अब हाम्रो चाहिँ एकजना बहिनी जो चाहिँ नियमित हिसाबमा कार्यक्रम चलाउनुहुन्थ्यो, उहाँ बिदामा हुनुहुन्थ्यो।
अँ अँ
अनि हामीहरू चाहिँ त्यो सुदित भाइ होइन, उसले चाहिँ एक्लै कार्यक्रम सञ्चालन गरेर आएको।
अँ
अनि त्यो बेलामा दाइ आउनुहोस् न सँगै मिलेर चलाउनु भने, अनि त्यो दसैँ ताकातिर होइन उसलाई पनि अलिकति मारामार च्यापा च्यापै परिरहेको बेलामा म फिलिङ गर्न गएको थिएँ भाइ, त्यति हो।
अँ अँ भनेपछि त्यो देखेरै काम गर्ने चाहिँ त्यस्तो छैन है दाइ?
रहेन अब त्यो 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 हुटुटी छैन भन्दाखेरि पनि हुन्छ नि।
अँ अँ
तर अब गर्नु त गरिन्छ होला होइन, सायद आफ्नै प्रकारले।
अँ
मैले भनिहालेँ नि अघि नै पनि, अब युट्युबमा चाहिँ मैले भ्लगिङ पनि फेरि रिभाइभ गर्छु भन्ने चाहिँ सोच बनाइरहेको छु होइन। त्यो गऱ्यो भनेदेखि अवश्य पनि देखिन त देखिन्छ होइन, तर चलचित्रमा टिभीमा त्यो चाहिँ अलिकति चान्स कमै छ होला भाइ।
अँ दाइ अब यो जिन्दगीको आफ्नै अनुभव होइन, आफ्नै भोगाई सबै कुराहरू छन् नि, तपाईँलाई के लाग्छ दाइ जिन्दगी चाहिँ ठ्याक्कै अब तपाईँको फलोवर्स होइन, तपाईँलाई हेर्ने, तपाईँलाई रुचाउने होइन, उहाँहरूको लागि तपाईँले बाँचेको जिन्दगी के हो, तपाईँलाई परिभाषा हुन्छ नि एक किसिमको दाइ, के जस्तो लाग्छ दाइ?
हजुर हजुर। सिम्पल छ भाइ, सरल छ मेरो जिन्दगीप्रतिको दर्शन भनौँ या जिन्दगीलाई हेर्ने मेरो चाहिँ दृष्टिकोण। जिन्दगी बाँच्नलाई हो भाइ, जिन्दगी साँच्नलाई होइन, होइन? हामीहरू चाहिँ जिन्दगीमा के गर्छौँ भने आफ्ना इच्छा, आकाङ्क्षा, सपनाहरू, कतिपय चिजहरू हामी साँचिरहेको हुन्छौँ, तर साँच्नुभन्दा नि बाँच्नमा चाहिँ जोड दिनु पऱ्यो कि। किनभने यो हामीहरूले जुन मानव चोलाको जिन्दगी पाएको छौँ नि, यो पाउनु नै सबभन्दा पहिला सुरुमा हाम्रो लागि चाहिँ सबैभन्दा ठुलो बम्पर उपहार हो, होइन? हामीले करोडौँ करोड, if not खरबौँ खरब चान्सेसहरू, ती चुनौतीहरू पार गरेर पाएको जिन्दगी पो हो त यो। एक बार पाउँछौ भाइ यो मानव चोला, त्यो पनि पृथ्वीको र यो ब्रह्माण्डको चाहिँ इतिहासलाई हेर्ने हो भने एक निमेष जति पनि समय हुँदैन यो जिन्दगी बाँच्न क्या हामीसँग, होइन? त्यो एक निमेष जतिको जिन्दगी पनि अब हामीहरू रिस, राग, द्वेष, होइन, यो आदि इत्यादि चाहिने नचाहिने चिजमा हामीहरू चाहिँ खर्चिरहेको हुन्छौँ। त्यसको साटो आफूमा चाहिँ लगानी गरौँ क्या, नि। आफू कसरी बन्ने, र आफू बनिसकेपछि आफ्नाहरू स्वतै बन्दो रहेछन् क्या भाइ, होइन? त्यही भएर चाहिँ आफूमा लगानी गर्न सिक्नुपर्ने रहेछ हामीहरूले। र यी झिना मसिना कुराहरूमा चाहिँ अल्झिनुबाट चाहिँ आफूले आफूलाई टाढै राख्ने, किनभने एक प्रकारले हेऱ्यो भनेदेखि जिन्दगी एकदमै लामो पनि छ र अर्को प्रकारबाट हेऱ्यो भने जिन्दगी एकदमै छोटो पनि छ, होइन? र हामीहरूले चाहिँ यो जिन्दगीलाई चाहिँ यो लामो र छोटो बिचमा चाहिँ हामीहरूले चाहिँ राम्रोसँग जग्लिङ गर्न सक्नुपर्ने रहेछ क्या। कुन कुरालाई चाहिँ हामीहरूले चाहिँ लामो प्रकारले हेर्दा सोच बनाउँदाखेरि चाहिँ हामीहरूले यसरी सोच्नुपर्छ अरे कि हामीहरू हजारौँ वर्ष बाँच्छौँ भनेर सोच बनाउनु पऱ्यो अरे कि, होइन? र हामीहरू बाँच्दाखेरि भनेदेखि चाहिँ आजै मेरो अन्तिम दिन हो यो पृथ्वीमा भनेको सोच बनाएर चाहिँ बाँच्नुपर्छ अरे। त्यो भनेदेखि चाहिँ हामीहरूले चाहिँ एक किसिमको चाहिँ हरेक दिनलाई स्पेसल बनाउन सक्छौँ अरे के भाइ। र यो कुरामा चाहिँ मलाई विश्वास लाग्छ र म जहिले प्र्याक्टिस पनि गर्छु, होइन? त्यो चाहिँ के भन्दाखेरि बिहानै मेरो चाहिँ जब आँखा खुल्छ, मेरो आँखा खुलेपछि चाहिँ त्यो एउटा चाहिँ धिरमिराउने समय हुन्छ नि भाइ, पुरै होस पनि नसम्हालिसकेको र निन्द्रामा पनि अलिअलि भइरहेको बेला हुन्छ नि, त्यो बेलामा चाहिँ म नबिर्सिकन धन्यवाद भन्ने गरेको छु मैले, होइन? त्यो धन्यवाद चाहिँ म अब भगवान्लाई पनि भने होइन, मैले केहीलाई पनि भने होइन, मैले सिम्पली यो धन्यवाद चाहिँ के को लागि भन्दाखेरि मेरो आँखा खुल्यो, बस धन्यवाद। त्यहाँबाट मेरो चाहिँ दिनको चाहिँ त्यो भन्नु कन्सियस लेभलको चाहिँ कुराहरू सुरु हुन्छ।
पोजिटिभनेसबाट।
एक्ज्याक्टली, होइन? त्यो चाहिँ किन भन्दाखेरि म सुतिरहेको बेलामा त सयौँजना if not हजारौँजना मरे नि भाइ यो संसारभरि, म त्यो घानमा परिनँ क्या, मैले आँखा खोल्न पाएँ र धन्य छु, धन्यवाद। जोसुकै होस्, जसले चाहिँ यो चाहिँ यति चाहिँ हुन्छ नि मलाई आँखा खोल्नमा चाहिँ सहयोग गरे, यो ब्रह्माण्डलाई धन्यवाद। त्यहाँबाट चाहिँ मेरो दिन सुरुवात हुन्छ है। त्यसपछि अनि म आफूसँग चाहिँ के छ त्यो जहिले पनि आफूसँग के छ भन्ने चिजलाई चाहिँ म जहिले पनि महत्त्व दिन्छु, न कि आफूसँग के छैन। होइन? यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि जिन्दगीकै कुरा गर्दाखेरि भाइ आफूसँग के छैन भन्ने चिज हामीहरूले चाहिँ हेऱ्यौँ भनेदेखि हामीहरूले त्यो एउटा खाल्टो खनिरहेको हुन्छौँ अरे कि, त्यो भनेको हामी भाँसिँदै हुन्छौँ तल। हामीलाई हासिल गर्नुपर्ने चिज चाहिँ उहाँ छ, तर हामी चाहिँ हेर्छौँ आफूसँग के छैन भनेर, भने मतलब हामी भाँसिँदैछौँ खाल्टो खनेर कि। त्यसको उल्टो चाहिँ हामीहरूले आफूसँग के छ हेर्नुपर्छ अरे कि। अहिलेको अवस्थामा अहिलेको परिस्थितिमा आफूसँग के छ त्यो भनेको चाहिँ खुड्किला हो अरे, होइन? त्यो खुड्किलोले चाहिँ हामीहरूको चाहिँ त्यो माथि रहेको गन्तव्यको नजिक पुऱ्याउँछ अरे कि। त्यही भएर जहिले पनि धन्य हुन सिक्नुपर्ने रहेछ र हामीहरूसँग चाहिँ आफूसँग के छ भन्ने चिजमा चाहिँ रियलाइज गरेर हामीहरूले चाहिँ हुन्छ नि जिन्दगीलाई चाहिँ पोजिटिभ तौरमा चाहिँ अगाडिपट्टि बढाउन सिक्नुपर्ने रहेछ भाइ, त्यही नै हो।
जस्तो दाइ अब यो मिडिया फिल्डमा होइन, एफएम होस्, टिभी होस् अथवा जुनसुकै फिल्डमा कोही आउन चाहन्छ भने एउटा अनुभवी दाईबाट केही कुरा उसले लिन चाहँदैछ भने उसको लागि के हुन्छ दाइ तपाईँको भनाइ?
हजुर हजुर
कोही नयाँ मान्छे आउन चाहन्छ भने?
हजुर, मेरो त भनाइ यति नै रहन्छ, तपाईँ यो क्षेत्रमा आउन चाहनुहुन्छ भनेदेखि जहिले पनि केही सिक्नको लागि तयार भएर आउनुहोस्। किन भन्दाखेरि हामी जतिसुकै अनुभवी किन नहौँ, भाइले भने जस्तो अब मेरो चाहिँ 20-25 वर्ष हुन लागिसक्यो रेडियोमा चाहिँ मैले बिताएको, त्यही पनि मैले हरेक दिन हरेक एपिसोडमा केही न केही नयाँ चिज सिकि नै रहन्छु।
अहिले नै पनि म यहाँ भाइसँग बसेर म कुराकानी गर्दैछु, मैले केही न केही नयाँ चिज सिक्दैछु होइन।
हजुर।
किन भन्दाखेरि यो मेरो फर्स्टचोटि हो यसरी म पडकास्टमा बसेर कुराकानी गरेको। अरे यस्तो हुँदो रहेछ, यसरी गरिँदो रहेछ, यहाँ लाइटको सेटिङ्सहरू यस्तो रहेछ होइन, मैले सिक्दैछु, मैले केही चिज अब्जर्भ गर्दैछु हुन्छ नि। हामी चाहिँ अलिकति भए पनि रित्तिएर आउनु पर्दो रहेछ क्या भाइ। यो मिडियाको दुनियाँमा मात्रै चाहे जुनसुकै पनि फिल्डमा हामीहरू जाउँ, त्यहाँ चाहिँ मलाई थाहा छ, मलाई चाहिँ म सर्वेसर्वा ज्ञानी हुँ, मलाई यसको चाहिँ पूर्ण ज्ञान छ भन्ने हिसाबले नगएको बेस, जुनसुकै क्षेत्रमा पनि, यो रेडियो टेलिभिजनको मात्र होइन, जुनसुकै क्षेत्रमा पनि हामी अलिकति चाहिँ खाली भएर अलिकति रित्तिएर जानुपर्ने रहेछ। किन भन्दाखेरि यो भाँडा जब चाहिँ रित्तो हुन्छ अनि मात्र यसमा केही चिज हाल्न सक्छौँ नि। अब मानिलिउँ यो चाहिँ कफीले भरिएको छ अरे, अब यसमा हामीले पानी भर्छु भनेर त सक्छौँ त,
सक्दैन।
यो त पोखिन्छ नि। त्यस्तै हो मान्छेको जिन्दगी पनि। हामीहरू चाहिँ रित्तिएर होइन केही चिज नयाँ चिज सिक्छु, मलाई थाहा नभएका चिजहरू पनि टन्नै छन्, प्रशस्तै छन् भन्ने चिज चाहिँ बुझेर आउनुपर्छ, पर्ने रहेछ भाइ। र एउटा अर्को भनाइ छ, the more we know the more we realize how little we know अरे कि हामीलाई जति थाहा हुँदै जान्छ त्यति नै थाहा हुँदै जान्छ कि हामीलाई कति पनि थाहा रहने रहेछ अरे कि। त्यो चाहिँ असली ज्ञान होइन। र हामीहरू चाहिँ यहाँ ठिक उल्टो गरेर आउँछ। यसो 2-4 वर्ष काहीँ कतै काम गऱ्यो भने नाक ठिपारेर हुन्छ नि, ए मलाई जतिकै थाहा, कसलाई थाहा छ, तँलाई के थाहा छ, भुइँफुट्टा भन्नतिर लाग्छौँ हामीहरू। र त्यो चिजले काम कुरो बिगार्छ।
दाइ यो 25 वर्षको होइन लगभग हाराहारी हुँदै गर्दाखेरि एफएमको यात्रा, त्यो बेला सेलिब्रेटीहरू भनौँ न होइन, अब हरेक क्षेत्रका चर्चित व्यक्तित्वहरूसँगको उठबस त्यो त एक किसिमको थियो होला होइन दाइहरूको अवश्य पनि।
हजुर हजुर,
त्यो कस्तो हुन्थ्यो दाइ त्यो सेलिब्रेटीहरूसँगको सम्बन्ध चाहिँ?
रमाइलो हुन्थ्यो। अझ मेरो त एउटा फेनाटिक फ्राइडे भन्ने कार्यक्रम थियो, त्यो मैले भूमिकासँग सञ्चालन गर्थेँ। त्यहाँ हामीहरूले हरेक महिना चाहिँ आर्टिस्ट अथवा ब्यान्ड अथवा कलाकार जसलाई हुन्छ होइन, हामीले फिचर गर्थ्यौँ। र हप्ताभरि यो वर्ष महिनाभरि हामीले चाहिँ उहाँलाई त्यो कार्यक्रममा फिचर गरेर महिनाको अन्त्यमा चाहिँ एउटा कुनै रेस्टुरेन्टमा गएर चाहिँ उहाँहरूसँग उहाँहरूको फ्यान्सहरूलाई राखेर र हामीहरूले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्थ्यौँ। त्यो रमाइलो हुन्थ्यो। र म यो त्यो सिलसिलामा चाहिँ हाम्रो श्रीकृष्ण श्रेष्ठज्यूलाई सम्झन्छु, वान अफ the persons होइन। उहाँ आउनु भएको थियो हामीहरूको कार्यक्रममा अतिथिको रूपमा। अनि उहाँले चाहिँ भन्नुभएको थियो कि त्यो बेलामा, लौ न प्रज्वलजी मलाई तपाईँको यो आवाज दिनुहोस् न क्या, मलाई तपाईँको यो आवाज दिनुहोस् न भन्नुहुन्थ्यो कि उहाँले। सर लिएर जानु मिल्यो लिएर जानुहोस् श्रीकृष्णजी भनेको थियो कि मैले त्यो बेलामा होइन। अब त्यस्ता इन्स्टेन्सेसहरू छन् नभएको धेरै कलाकारहरूसँग उठबस भयो। र अन्ततोगत्वा के थाहा हुँदो रहेछ भन्दाखेरि जतिसुकै बाहिरको मान्छेले हुन्छ नि, ओहो फलाना त सेलिब्रिटी है अथवा चिलाना त सेलिब्रिटी है भनेर हेरे पनि त्यो हरेक सो कल्ड सेलिब्रिटीभित्र त्यो ह्युमन इसेन्स के बेसिक ह्युमन इसेन्स चाहिँ हुन्छ नै। त्यो अन्तत्वगत गएर चाहिँ त्यो हुन्छ नि आम मान्छेमा चाहिँ हुने गुणहरू त्यो सबैमा हुन्छ नै। खालि अब त्यसलाई चाहिँ हामीहरूले के हिसाबले चित्रण गरिदिने, कस्तो तालले चाहिँ त्यसलाई प्रोजेक्ट गरिदिने भन्ने मात्र हुँदो रहेछ। तर हरेक सेलिब्रिटी चाहिँ भित्र गुदी होइन, त्यो कोर भनेको चाहिँ आम नै हो, त्यसमा चाहिँ निर्धक्क भयो हुन्छ।
त्यो अघि तपाईँले भुइँफुट्टा भन्नुभयो नि, कोही त्यस्तो पनि भेटिन्थ्यो दाइ?
हजुर
अलिक हुन्छ नि मै हुँ अथवा भनौँ त्यो घमण्डपना।
भेटिन्छ भाइ, मैले भेटेको छु, मैले थुप्रैजना भेटेको छु त्यस्तो मान्छेहरू।
त्यही त कहिलेकाहीँ त्यो चाहिँ मैले किन जोडेको भने नि दाइ, हामीले नै पनि होइन अब 2-4 वर्ष भयो काम गरेको, तर त्यो खालको के अलिकति हिरोइजम त्यस्तो हुँदाखेरि चाहिँ अलिक गाह्रो हुन्छ नि दाइ।
अनि गाह्रो हुन्छ नि, हुन्छ नि। अब स्पेसली अब यसो 2-4 वर्ष काम गरेको छ, 2-4 वर्ष काम गर्ने बित्तिकै अब उसले आफूले आफूलाई अब सर्वेसर्वा सोचिसक्यो। ऊ जतिको त्यो क्षेत्रमा हुन्छ नि ज्ञानी सुझबुझ भएको अरू कोही पनि छैन, बाँकी कसैलाई उसले गन्दै गन्दैन भने त अलिकति गाह्रो अप्ठ्यारो नै पर्छ नि भाइ, होइन र?
हो त्यही त, त्यो मैले पनि महसुस गरेको कुरा हो कि दाइ। अब हामीभन्दा अलिकति अग्रजले दाइसँग यसरी बसेर कुरा गर्दाखेरि एक किसिमको फ्यामिलियर जुन भइरहेको छ, त्यो बेला हामी पनि एक समय दाइ मैले पनि एफएममै काम गरेको हिसाबले त्यो हिरोइजम के आफूभन्दा अलिकति अगाडिको त्यो चाहिँ अब दाइले भोग्नु पऱ्यो परेन होइन, त्यो चाहिँ त्यसलाई के भन्छ ठ्याक्कै त्यो शब्द मलाई ऊ भएन, तर त्यो क्षण चाहिँ हामीले पनि भएका थियौँ क्या दाइ।
हजुर हजुर हजुर। मैले त अझ आफ्नो अगाडिकोबाट पनि हो, नभएको होइन, भएको हो होइन। हामीभन्दा अगाडिका चाहिँ पुस्ताहरू थिए, अब त्यो नाम त के लिनु भएर होइन, तर त्यो मात्र होइन, हामीभन्दा पछाडिका पुस्ताहरूले चाहिँ त्यो व्यवहार गरेको पनि मैले देखेको छु, नदेखेको होइन। तर मलाई चाहिँ अनौठो लाग्थ्यो भाइ, के का लागि होला होइन, किनभने म अहिले पनि सम्झिन्छु, मेरो त अब रेडियोको फिल्ड हो, मैले त्यो चिजलाई चाहिँ बुटी बनाएर नै झुन्डाएँ भन्दाखेरि पनि फरक पर्दैन होला। हाम्रो चाहिँ रेडियो सिटी एफएमका चाहिँ हुनुहुन्थ्यो, उहाँ चाहिँ स्टेसन म्यानेजरै भनौँ न होइन, हाम्रो चाहिँ विष्ट सर हुनुहुन्थ्यो। उहाँले भन्नुभएको थियो क्या एक दिन हामीहरू चाहिँ रेकर्डिङ स्टुडियोमा बसेर त्यो रेकर्डिङ सिकिरहेको बेलामा, सुरु सुरुमा रेडियो सिटी टाइममा काम गरेको बेलामा उहाँले भन्नुभएको थियो क्या मलाई, अजय विष्ट सरले, हेर प्रज्वल, यो रेडियो भनेको यस्तो फितलो संसार हो, कहिले पनि घमण्ड चाहिँ नगर्नु है, तिमी कहिले पनि घमण्ड नगर्नु। यहाँ फ्यानहरूले तिमी त्यो माइकको अगाडि बोलुन्जेलसम्म मात्र हो, दाइ म तपाईँको यस्तो फ्यान उस्तो फ्यान यस्तो उस्तो भन्ने, तिमी भोलि आज कार्यक्रम चलाएर सकेर भोलि तिमी गएनौ र तिम्रो साटो अरू कोही गयो भनेदेखि तिम्रा सो कल्ड फ्यानहरूले तिमीलाई सोद्धा पनि सोध्दैनन्। जसले कार्यक्रम चलाउन आउँछ उसैलाई दाइ अथवा दिदी हामी त तपाईँको फ्यान यस्तो उस्तो भनेर उसैलाई गफ दिइरहेको हुन्छ। त्यही भएर यहाँ गर्नुपर्ने घमण्ड केही पनि छैन, यो चिज चाहिँ जहिले याद गर है भन्नुभएको थियो। र त्यो चिजलाई मैले मन्तरे बनाएँ। तर कुरो चाहिँ एउटा फरक के भयो भन्दाखेरि जब मैले चाहिँ बिचमा त के भनौँ अलिक समय अगाडि मैले 1.5-2 वर्ष म रेडियोबाट विश्राम लिएर बसेको थिएँ। त्यो बेलामा चाहिँ थुप्रोजनाले चाहिँ मलाई मेसेज गर्नुहुन्थ्यो, दाइ कहाँ जानुभयो, के गर्नुभयो, अनि किन रेडियो छोड्नुभयो, रेडियोमा किन आउनु भएन होइन, यो भन्ने चाहिँ मैले धेरै उत्सुकताहरू मैले फेस गर्नु पऱ्यो। अनि त्यो बेलामा चाहिँ मलाई लाग्यो मनमा साँच्चीकै नै ए थोर बहुत केही इम्प्याक्ट चाहिँ पारिएको रहेछ रेडियोमा बसेर, जे होस् यति भए पनि मान्छेले चाहिँ सम्झनेसम्म चाहिँ बनाइया रहेछ। अजय सरले भन्नुभयो जस्तो चटक्कै सबैले चाहिँ माया मारिहालेनन् है मलाई भन्ने त्यो चाहिँ त्यतिसम्म चाहिँ सम्झना आएको थियो। अनि त्यही बेलामा मैले पडकास्ट पनि चाहिँ सुरु गरेको थिएँ, फटाहा क्लब, जुन मैले अघि पनि भनिहालेँ, अहिले पनि हाम्रो पात्रोमा छ र त्यसलाई अब छिटै म निरन्तरता फेरि दिन्छु।
जस्तो यो अब त्यो क्रेजको कुरा त छँदैछ होइन दाइ, अब विवाहभन्दा अगाडि फ्यान फलोवर्स त त्यति बेला पनि थिए नि त जर्नीको हिसाबले, त्यो प्रेम प्रस्ताव राख्ने अथवा भनौँ त्यो आकर्षण त्यस्तो केही भएन दाइ?
हजुर हजुर, त्यस्तो केही पनि भएन भाइ, त्यस्तो केही पनि भएन। र
अब मान्छे पनि हिरो तपाईँ होइन, भोइस पनि अब त्यस्तो राम्रो,
त्यस्तो के पनि भएन। मैले होइन भन्न नमिल्ने होइन, अब बरु रेडियोमा आउनुभन्दा अगाडि चाहिँ थिएँ होइन, रेडियोमा आउनुभन्दा अगाडि चाहिँ बरु गर्लफ्रेन्डहरू नै थियो, नभएको होइन होइन, जुन चाहिँ अब अहिले मेरो बुड्सलाई पनि थाहा छ, ओपन सिक्रेट नै हो त्यो होइन।
भन्न नमिल्ने हो कि दाइ अब?
तर रेडियोमा गइसकेपछि फेरि म 59 सालमा रेडियोमा गएँ, 59 सालको जेठमा होइन, 60 सालको मङ्सिरमा त बिहा भइहाल्यो होइन। बिहा भइसकेपछि त चान्सै पाइएन नि भाइ।
भाउजूलाई पनि थाहा भएको भनेपछि प्रेम कहानी चाहिँ अलिक खत्रै हो कि दाइ?
अब त्यो बेलाको जमानाकाल परिस्थिति हेर्दाखेरि खत्रै हो भन्नुपर्छ।
अहिले कहीँ देखभेट हुन्छ हुँदैन दाइ?
होइन, हुँदैन। उहाँ चाहिँ अब विदेशी हुनुहुन्थ्यो होइन, त्यही भएर चाहिँ ढुक्कै छु म, देखभेट कहीँ पनि हुँदैन अहिले।
ए याद चाहिँ रहेछ दाइलाई होइन? त्यो
कहाँ बिर्सिन्छ त भाइ, त्यो लभ अफ my life थियो नि त त्यो बेलामा त होइन र।
एकतिर हानिरहेको हुन्छ होला नि दाइ जिन्दगीको त्यो पाटो।
हुँदैन भाइ। अब कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो समयअनुसार सम्बन्धहरू पनि बदलिने रहेछ कि होइन। हिजो जुन चिजले चाहिँ जुन प्रकारको मायाना मतलब राख्थ्यो नि, आजको दिनमा आउँदाखेरि त्यो परिवर्तन हुने रहेछ क्या होइन। हिजो गर्ने माया आजको दिनमा आउँदाखेरि त्यो अलग ढङ्गको माया बन्दो रहेछ। र म अहिले पनि मेरो बुड्सलाई भन्छु र म अहिले पनि उसलाई सम्झिन्छु, अहिले पनि मलाई उसको माया लाग्छ, तर हिजोको दिन जस्तो माया लाग्ने होइन। आज म उसलाई अर्कै तवरले चाहिँ म सम्झिन्छु भनेर भन्छु कि म उसलाई, किन भन्दाखेरि उसको चाहिँ त्यस्तै त्यो फ्यामिली ब्याकग्राउन्ड होइन, ऊ एउटै मात्र छोरी थियो, उसको आमा र ऊ मात्र थियो होइन। अनि आमा पनि केही वर्ष अगाडि चाहिँ बित्नुभयो होइन, र अब अहिले चाहिँ ऊ नितान्त एक्लै छ होइन। त्यो पनि कहिलेकाहीँ होइन हामीहरूको चाहिँ मेसेन्जरमा कुराकानी हुन्छ, अरू केही पनि चाहिँ बाटो छैन हामीहरूको मेसेन्जरमा कहिलेकाहीँ एक लाइनमा त हेलो how are you होइन, I am good, how are you doing, अनि त्यतिसम्म भने पनि मैले चाहिँ त्यो एउटा चाहिँ लिङ्क अहिलेसम्म पनि राखि नै रहेको छु। अब त्यो बेलामा समय परिस्थिति त्यस्तै भयो होइन। त्यो कतिपय अवस्थामा हामीहरूले मानौँ नमानौँ भाइ मान्नुपर्ने रहेछ क्या, भाग्यमा नलेखेपछि भन्ने चिज हुन्छ नि त होइन।
जे होस् यति भनेपछि निकै गाडा थियो भन्ने चाहिँ त्यसरी चाहिँ बुझ्नु त्यो समय।
वेल त्यो समयको लागि, त्यो समयको लागि।
ठिक छ दाइ, अब यो फेरि धेरै जाँदै गर्दाखेरि भोलि फेरि अर्को समस्या पर्न जान्छ दाइ। ठिक छ दाइ, त्यो एउटा दाइको भिडियो भाइरल थियो नि दाइ, त्यो यताबाट आयो उयो भयो ब्ल्याममै पड्क्यो।
हजुर।
त्यो दाइको हुन त बोल्ने शैली नै यसरी नै हो, तर त्यो खुब भए।
ओहो। त्यो चाहिँ कस्तो भयो भन्दाखेरि मेरो घर छेउमा चाहिँ एउटा चाहिँ कवाड पसल छ, मतलब कवाड खाना छ नन्दुको होइन। म चाहिँ नन्दुज कवाड डिपार्टमेन्टल स्टोर भन्छु त्यसलाई। त्यहाँ आगलागी भएको थियो। अनि त्यो आगलागी भएको बेलामा म चाहिँ रमिता हेर्न पुगेको थिएँ भनौँ न एक हिसाबले होइन। त्यो बेलामा चाहिँ एउटा चाहिँ कुन चाहिँ हो टिभी स्टेसनबाट आउनुभएको थियो, सगरमाथा हो कि कहाँबाट आउनुभएको थियो, I'm not sure है। त्यहाँबाट आएर चाहिँ के कसो भनेर सोध्नु भएको थियो। अब बोलिराख्ने मान्छे गैतको धारा प्रवाह होइन। त्यसको त्यो मैले बिर्सी पनि सकेको थिएँ, मेरो कुनै मानसपटलमा कुनै हिसाबले पनि त्यो थिएन। पछि पो त झन्डै 2 वर्षपछि एकाएक फटाफट इनबक्स आउन थाल्छ भए मलाई। यसो हेर्छु त आफै बोलिरहेको देख्छु म होइन। ए त्यो त रातारात भाइरल भएछ। त्यो पनि
साइकलमा दाइ, साइकलमा जस्तो लागेको थियो।
होइन, म बाटोमा हिँडी नै रहेको थिएँ, त्यही घर छेउमै थिएँ। अनि त्यो बेलाको कुराकानी हो त्यो। त्यो चाहिँ 2 वर्षपछि जस्तो चाहिँ भाइरल भयो।
दाइ अब होइन भेट्ने भनेको थियो, दाइसँग भेट्न नि पाइयो, कुराकानी पनि भयो दाइ होइन।
मलाई नि खुसी लाग्यो भाइ, निकै लामो समयदेखि योजना बनाइरहेको थियौँ दाजुभाइ भेट्ने, आज चाहिँ मौका जुर्यो,
कस्तो भयो कुराकानी दाइ अब होइन?
रमाइलो भयो भाइ। I really enjoyed it, thank you.
तर मैले दाइलाई अगाडि राखेर कुराकानी गर्न पाउँदाखेरि के त्यो पहिले कार्यक्रम सुन्दाखेरि होइन, एफएम भनेपछि अर्कै थियो क्या दाइ, चाम हुन्छ नि, एफएममा बोल्ने मान्छे अगाडि भेट्न पाउँदा त त्यो अर्कै अब एक किसिमको त्यो आनन्दको त कुरै नगरौँ दाइ।
हजुर,
र दाइको कार्यक्रम धेरै सुनेको, अगाडि भेटेर यसरी कुराकानी गर्न पाउँदा म चाहिँ एकदम खुसी लागेको छ दाइ होइन।
Thank you यार भाइ, मलाई पनि खुसी लाग्यो है। भाइको पनि मैले चाहिँ इन्टरभ्यूहरू हेरेर हुन्थेँ होइन।
हजुर
अस्ति चाहिँ एउटा चाहिँ इस्यु पनि आइरहेको थियो भाइको, अहिले त फुकुवा पनि भयो क्यारे होइन।
हजुर
भाइले चाहिँ एउटा एकदम कडा प्रश्न सोधेर होइन संसदबाटै चाहिँ हुन्छ नि, संसदको पासै चाहिँ सस्पेन्ड भएको थियो क्यारे होइन। अब यो भइरहेको छ यस्तो चिजहरू सिकिँदैछ होइन।
सिकिँदैछ दाइ।
अब yeah you learn as you go भन्छ नि, हामीहरू चाहिँ गर्दै जाने, सिक्दै जाने, हुँदै जान्छु भाइ जिन्दगीमा, किन नहुने।
दाइलाई यो प्रसङ्ग होइन निस्किहाल्यो, राजनीतिप्रति चाहिँ कस्तो छ दाइ?
हजुर, मलाई राजनीतिप्रति म सजग चाहिँ छु होइन, तर मलाई त्यस्तो विधि चासो चाहिँ लाग्दैन मलाई हुन्छ नि। र अब हुन त अब अहिलेको बेलामा राजनीतिक अवस्था हेर्ने हो भने जहाँ तहीँ जताततै हेरौँ मान्छेहरू नेताहरूलाई गाली गरिरहेछन्। त्यो होइन, टिकटकमा हेरौँ, फेसबुकमा हेरौँ, जहाँसुकै हेरौँ हुन्छ नि, नेताहरूलाई गाली गर्नेको कमी छैन। अप्रासङ्गिक हिसाबमा पनि गाली गरेर आउँछन् कि होइन। एउटा चाहिँ मलाई हाँस उठ्छ क्या त्यो देख्यो भनेदेखि। कमेन्ट गर्नु चाहिँ केही छैन, त्यही पनि यही हो मौका, फलानुलाई चाहिँ मैले मुखै छोडेर गाली गरेँ भनेर गाली गरेर आउँछ, भाइलाई पनि थाहा छ होला होइन। हो, त्यो हेर्दाखेरि चाहिँ मलाई अनि उद्वेग पनि लाग्छ कि। र मैले यो चिज चाहिँ रेडियोमा पनि मैले बारम्बार भन्ने गर्छु होइन, र एक किसिमको क्लिसे नै भइसकेको छ। त्यो चाहिँ कस्तो भने जस्तो जनता त्यस्तै नेता, यो चाहिँ अकाट्य सत्य हो कि होइन। यो नेताहरू जुन छन् नि यिनीहरूले चाहिँ हामीहरूको प्रतिनिधित्व गरेर आयो कि, जनप्रतिनिधि भनेको हामी जनताको चाहिँ प्रतिनिधित्व गरिरहेका चाहिँ व्यक्तित्वहरू हो नि त उहाँहरू, र उहाँहरूले चाहिँ हामीहरूको चाहिँ प्रतिनिधित्व गरिराख्नु भएको छ कि। र भनेको मतलब हामीहरूको मानसिकता जस्तो छ, हामीहरू चाहिँ जुन प्रकारले सोच्छौँ त्यो प्रकारको चाहिँ मानसिकताको चाहिँ प्रतिनिधित्व उहाँहरूले गरेर, न कि चाहिँ नेताहरू यस्तो भएर चाहिँ जनता यस्तो भएनन् कि जनता चाहिँ त्यस्तो भयो भने नेताहरू त्यस्ता भयो हुन् क्या होइन। र अर्को पनि कुरा मैले चाहिँ बारम्बार चाहिँ के भन्छु भन्दाखेरि हामी अधिकांश इमान्दार भनाउँदाहरू चाहिँ मौका नपाएका बेइमानहरू हौँ होइन। हामी किन इमान्दार छौँ भने हामीले चाहिँ बेइमानी गर्ने मौका पाएको छैनौँ, तर यदि पायौँ भनेदेखि हामीले छोडौँला त भने मतलब हामी जनताहरू चाहिँ त्यो नेताको ठाउँमा भोलि चाहिँ पुग्यौँ भनेदेखि र हामीहरूले चाहिँ चान्स पायौँ भनेदेखि हामीहरू डान्स गर्न छोडौँला त।
मौका नपाएका बेमान।
एक्ज्याक्टली होइन। हामी अधिकांश इमान्दार बनाउँदाहरू मौका पायो भनेदेखि यहाँ छोड्दैनौँ क्या हामीहरू।
त्यो मौका नपाएको। त्यही भएर मलाई चाहिँ अहिले पनि के लाग्छ भन्दाखेरि मान्छेहरू भ्रष्टाचार गरे, यो गरे, त्यो गऱ्यो भने चिच्याइरहेको हुन्छ नि, त साँच्चीकै चिच्याएको हो कि चान्स नपाएर चाहिँ उसलाई डाहा लागेको हो जस्तो लाग्न थालेको छ क्या मलाई। किनभने चान्स पायो भनेदेखि त उसले छोड्नेवाला छैन नि।
हो दाइ।
अरू त छोडौँ, म आफैमाथि त्यो प्रश्न खडा गर्छु क्या अहिले यति बेला मैले चाहिँ त्यो गर्छु कि गर्दिनँ होला होइन। मसँग चाहिँ त्यो आफूले आफूलाई चाहिँ थाम्न सक्ने शक्ति छ होला त, छ होला त। I seriously doubt it भाइ, हो नि, I seriously doubt it.
भित्री मनबाट होइन दाइ?
होइन, एक झमटमा मेरो 4 पुस्ताको चाहिँ बाटो खुल्छ भनेदेखि म के लाटोले के आएर यस्तो हेरेर बसौँला त? चान्सै छैन नि होइन। त्यसमाथि पनि होइन, यहाँ त्यसमाथि पनि कस्तो भन्दाखेरि कमाउनु कमाइसकेपछि भाइ यहाँ पर्ने चान्स त कम रहेछ नि त, नेता त भइसकियो होइन, लुड्याउने त लुड्याइसकियो नि, कारबाही कतिलाई भएको छ
यो चाहिँ दाइले
होइन, कतिलाई भएको छ क्या कारबाही?
ओ अझ यो त हदम्याद ल्याउने भन्दैछन्।
अनि म त्यहाँ पुगेँ भनेदेखि त म त आफ्नै निधारमा चाहिँ प्रश्न चिन्ह ट्याटु गरेर जान्छु यार भाइ म त।
ठिक छ दाइ, यो अब अन्तिममा नि दाइ मिल्छ मिल्दैन त्यो के छ नेपालको दाइको स्टार्टिङ हुन्छ नि दाइ, एकचोटि हेरौँ न दाइ।
हजुर भाइ, यो त यहाँबाट चिच्याउनै मिल्दैन, यो त माथिपट्टि लेभल हानेर हैरान पार्छ त त्यो त।
किन दाइ?
त्यसको पनि कहानी छ, त्यसको पनि कहानी छ।
हानस् दाइ।
त्यो चाहिँ के छ भन्दाखेरि त्यो वान टेकमा रेकर्ड गरिएको हो होइन, त्यो चाहिँ माइक्रोफोन ऊ पर राखेर म ऊ परबाट चिच्याएको हो त्यो। त्यसमा त बल निकाल्नुपर्छ त यार भाइ।
मिल्दैन दाइ अहिले
अहिले त यो यति अगाडिबाट गऱ्यो भनेदेखि त झ्यार्रै हान्छ,
अलिकति
त्यो मजै आउँदैन।
हो।
हो,
ठिक छ दाइ, कुराकानी भयो, आइदिनु भयो, धेरै धेरै धन्यवाद दाइ।
Thank you यार भाइ, thank you very much.
Thank you,
मलाई पनि खुसी लाग्यो बोलाइदिनु भयो। यहाँ बसेर तपाईँको चाहिँ म फर the first time होइन यस्तो पडकास्टमा बसेर कुराकानी गरिरहेको छु। के भयो कसो भयो मलाई थाहा छैन, हुन्छ नि अब रेडियो गाई अन युट्युब होइन, तर I enjoyed it. Thank you भाइ, thank you very much.
thank you दाइ।